स्क्रिन सेयर भएको छ? सबैलाई देखाएको छ? देखिरहनु भएको छ सबैजना?
देखेको छ सर, मेरोमा चाहिँ देखाएको छ।
ओके। कहिले काहीँ इन्टरनेट स्लो हुन्छ, यहाँ देखेर हुन्छ, त्यतातिर पुग्या हुँदैन। अब प्रायः जसो हामी मोबाइलमै बसिरह होला पक्कै पनि। सजिलो हुन्छ मोबाइलबाट हेर्दा। एनिवेज, हामी लास्ट क्लासमा प्रोटेक्सन्सको कुरा पढ्दै थियौँ, त्यसमा अल्टरनेटरहरू सकेका थियौँ, ट्रान्सफर्मरमा थोरै हामीले पढाएको थियौँ जस्तो लाग्छ। अब यसमा differential protections scheme of transformer धेरै फरक चाहिँ छैन है। हिजो हामीले डिस्कस गरेको अल्टरनेटरको र यसमा फरक चाहिँ त्यो भनौँ न मर्ज प्राइस अनि मोडिफाइड र बायस्ड, यसमा केही फरक छैन। अपरेटिङ प्रिन्सिपल्स अथवा यो अपरेट कसरी गर्छ भन्ने कुरामा केही पनि फरक छैन। मात्र एउटा कनेक्सन्सको हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ र त्यो कनेक्सनको थोरै कुरा हिजो पनि उठाएको थियो। यो हामीले यस्तो गर्थ्यौँ, यो चाहिँ किन होला अथवा के हो, अब यो आउने स्लाइड्सहरूमा त्यो आउँछ होला पक्कै। अब यो डिफ्रेन्सियल प्रोटेक्सन्समा हामीले के बुझेका छौँ भन्दाखेरि अथवा के हामीले बुझ्नुपर्ने हुन्छ, बोथ साइड।
इंग्लिश मीडियम वाला लिंक हमरा ज्वाइन हो गेल।
हजुर, बिचमा साउन्ड आयो, के कुरा भयो त बुझ्नै सकेन। एनिवेज, डिफ्रेन्सियल प्रोटेक्सन्समा हामीले बुझ्नुपर्ने के रहेछ भन्दा यसमा जुन हामीले एउटा जोन क्रिएट गर्छौँ, अब यो ट्रान्सफर्मरभित्र त्यो जोनमा राख्छौँ भने त्यो ट्रान्सफर्मर प्रोटेक्ट हुन्छ। ट्रान्समिसन लाइनलाई त्यो जोनलाई हामीले डिफाइन गर्छौँ भने ट्रान्समिसन लाइन प्रोटेक्ट हुन्छ र अल्टरनेटरभित्र त्यो जोन प्रोटेक्टेड जोनभित्र राख्यो भने अल्टरनेटर हुन्छ। अलिकति ब्याकमा जाउँ, एउटा प्रिन्सिपल कुनै एउटा मैले राखेको छ कि यहाँ हेरौँ है। थोरै यो पहिलाको एउटा इक्जाम्पल मैले लिएँ। यसमा यो जुन जोन छ, प्रोटेक्टेड जोन चाहिँ के हो भन्दाखेरि दुईटा सिटीको भित्रको हामीले प्रोटेक्टेड जोन भन्छौँ। यो जोनभित्र अल्टरनेटर छ भने अल्टरनेटरले प्रोटेक्ट गर्छ। ट्रान्समिसन लाइन यो बिचको सेक्सनलाई हामीले मान्यौँ भनेदेखि यो ट्रान्समिसन लाइनलाई प्रोटेक्ट गर्छ। त्यसपछि यो ट्रान्सफर्मर छ भने ट्रान्सफर्मरलाई प्रोटेक्ट गर्छ। तर र बाँकी जुन कनेक्सन छ यो सेम हुन्छ। यो अहिले हाम्रो चाहिँ differential protection, simple differential protection, जसलाई मर्ज प्राइस प्रोटेक्सन्स पनि भन्छौँ, price protection, merge price protections। यसमा हामीले हेर्ने भनेको सिम्पलीले के गर्छ त, दुईटा सिटी सेटको सेकेन्ड्रीहरूको एक आपसमा कनेक्सन गरेको र तिनीहरूको करेन्टलाई क्यान्सल आउट गरोस्, जस कारणले गर्दा रिलेमा करेन्ट नबगोस् एट अ नर्मल कन्डिसनमा। अब यसमा भएको केही प्रब्लम्सहरूलाई हामीले आइडेन्टिफाई गरेर अथवा डिस्कस गरेर त्यसलाई रिड्युस गर्ने एउटा नाम हामी दियौँ मोडिफाइड डिफ्रेन्सियल प्रोटेक्सन, जसमा चाहिँ रिलेहरूको सेचुरेसन्स र ओभर करेन्ट, एक्सटर्नल फल्टहरूको कारणले गर्दा जुन प्रब्लम्सहरू क्रिएट हुन्छ, रिलेहरू अपरेट नहोस् एक्सटर्नल फल्ट हुँदा अथवा रिलेहरू के अरे सिटी सेचुरेट हुँदाखेरि जुन प्रब्लम्स आउँछ त्यो नहोस्, रिलेतिर करेन्ट नजाओस् भन्ने हिसाबमा हामीले यो स्ट्याबलाइजिङ रेसिस्टर्स राख्छौँ। त्यसरी बायस डिफ्रेन्सियल प्रोटेक्सन्समा हामी रिस्ट्रेनिङ कोइल राख्छौँ, जसले चाहिँ के गर्छ, स्पिल करेन्ट थोरै सिटीको जुन हाम्रो रेसियो अथवा भनौँ न के भन्छ सिटीको कन्फिगरेसन्सको कारणले गर्दा जुन थोरै स्पिल करेन्टहरू बगिरहेको हुन्छ त्यसको म्यानुफ्याक्चरिङ डिफेक्ट्सहरूको कारणले गर्दा, त्यो कारणले पनि नबगोस्, त्यसको लागि हामी रिस्ट्रेनिङ कोइल राख्छौँ। स्ट्याबलाइजिङ रेसिस्टर छँदैछ, सिरिजमा रिस्ट्रेनिङ कोइल पनि राखिदिन्छौँ, जसले गर्दा चाहिँ त्यो प्रब्लम पनि मिनिमाइज हुन्छ र यसलाई नै बायस डिफ्रेन्सियल प्रोटेक्सन्स र पर्सेन्टेज बायस पनि भन्छ यसलाई, कति पर्सेन्टेज वाइन्डिङ चाहिँ यसमा प्रोटेक्ट हुने हो। त्यही कुरालाई अब हामीले यदि त्यो हामीले बुझेका छौँ भनेदेखि अब यो ट्रान्सफर्मरको केसमा पनि बायस डिफ्रेन्सियल प्रोटेक्सन्समा केही एक्स्ट्रा छैन। भित्र जो ट्रान्सफर्मरको प्राइमरी र सेकेन्ड्री वाइन्डिङ छ। अब थोरै यसमा हामीले ध्यान दिनुपर्ने एज अ कनेक्सन्सको कन्फिगरेसन्समा थोरै ध्यान दिनुपर्ने हुन्छ। यो पहिला कस्तो खालको ट्रान्सफर्मर हो त?
Star to delta.
Star delta transformer भन्नुको मतलब प्राइमरी र सेकेन्ड्री वाइन्डिङमा चाहिँ यसको सेम कन्फिगरेसन चाहिँ छैन। अब यदि सेम कन्फिगरेसन छैन भने कति डिग्रीको फेज सिफ्ट आउँछ त? 30, एक्ज्याक्टली 30 डिग्रीको फेज सिफ्ट आउँछ। अब त्यो 30 डिग्रीको फेज सिफ्ट किन आयो भन्दाखेरि एउटा प्राइमरी छ, अर्को सेकेन्ड्री छ। भनेपछि सेम भइदिएको भए, स्टार स्टार नै भइदिएको भए हामीलाई चाहिँ त्यो फेज सिफ्ट 0 आउँथ्यो होइन। तर यसमा चाहिँ के भइदियो भने 30 डिग्रीको फेज सिफ्ट आयो। अब हामीले चाहिँ के गर्छौँ भन्दा त्यो फेज सिफ्ट हेरौँ त। अब एकछिनको लागि यो ट्रान्सफर्मरलाई बिर्सिदिउँ। अब यतापट्टिको लेफ्टपट्टिको हेरौँ। लेफ्टपट्टिमा हामीले यदि स्टार कनेक्सनै राख्यो भने फर इक्जाम्पल अहिले त के कनेक्सन छ सिटीको सेट, बुझ्नुपर्ने डिफरेन्स मात्र म एक्सप्लेन गर्छु, बाँकी कुराहरू पहिलाकै छ है। यो कनेक्सनमा हामीले बुझ्नुपर्ने हुन्छ कस्तो खालको कनेक्सन राख्ने। यदि प्राइम भनौँ न ट्रान्सफर्मरको वाइन्डिङ स्टार छ भनेदेखि र अर्को साइडमा डेल्टा छ हेरौँ। सो यसले यो साइडमा हामीले डेल्टा यहाँ कनेक्सन गरेको छ भनेपछि फेरि पनि केमा आयो त स्टार डेल्टा, यसमा फेरि पनि 30 डिग्रीको फेज सिफ्ट हुन्छ होइन। सो यो के हुन गयो भन्दाखेरि यसको आउटपुटमा 30 डिग्रीको फेज सिफ्टमै देखिन्छ, 30 डिग्रीको फेज सिफ्ट देखाउँछ। अर्को साइडमा पनि त्यसरी नै फेज सिफ्ट हुने गरी कन्फिगरेसन राख्नु पर्यो। अर्कोतिर पनि डेल्टा स्टारकै कन्फिगरेसन देखियो। अनि यो जब दुइटै साइडमा सेम फेज सिफ्ट भएको र म्याग्निच्युड त सेम म्याग्निच्युड भएको र सेम फेज सिफ्ट भएको आयो भने अनि त क्यान्सल आउट हुन्छ नर्मल कन्डिसनमा। यदि मानिलिउँ यो साइडमा राइटपट्टि साइडमा यो डेल्टा छ ट्रान्सफर्मरको वाइन्डिङ अनि यो सिटीको जुन तिनवटा सेट छ त्यसको पनि डेल्टा राख्यो भने डेल्टा र डेल्टामा फेज सिफ्ट कति हुन्छ त? 0। भनेपछि जति कनेक्सन यहाँ आउँछ, जति फेज सिफ्टमा यहाँ आउँछ त्यही फेज सिफ्ट यहाँ देखियो। मानिलिउँ 0 आयो यो साइडमा, 0 आयो भने यतापट्टि सिटीबाट निस्किने करेन्ट are फेजको जुन यो सर्किट छ तलको रिलेको सर्किट, त्यसमा आर यता राइटपट्टिबाट आउने करेन्ट चाहिँ 0 फेज सिफ्टमा आउने, यताबाट आउँदाखेरि के हुन्छ त कुन कनेक्सनमा आउँछ त 30 डिग्रीमा आउँछ, अनि त्यो चाहिँ मिसम्याच हुन्छ। त्यही भएर यसलाई हामीले चाहिँ जस्ट अपोजिटमा चाहिँ कन्फिगरेसन्स गरिरहेको हुन्छ। डेल्टा स्टार छ भने स्टार जस्ट त्यसको अपोजिट, बेसिक फन्डा त्यति हो। यदि हामीलाई त्यस्तो त्यो फेज सिफ्टको कुराहरू सम्झिन गाह्रो छ भनेदेखि अथवा कन्फ्युजन हुन्छ भने सिम्पली के बुझ्ने भन्दा यसको कनेक्सन्स हेर्दाखेरि जुन साइडमा स्टार छ त्यो साइडमा डेल्टा कनेक्सन राख्ने, जुन साइडमा डेल्टा छ त्यो साइडमा स्टार कनेक्सन राख्ने। र मैले एउटा कुरा अर्को पनि भनेको थिएँ, टाइम यदि हामीले मिनिमाइज गर्नु छ भने यस्तै कनेक्सन गरिराख्नु पर्दैन, सिङ्गल लाइन बनाउने, एउटा बिचको एउटा बक्स बनाउने, बक्समा चाहिँ लेखिदिने स्टार र डेल्टा ट्रान्सफर्मर लेखिदिँदा हुन्छ। फेरि राइटपट्टि एउटा लाइन तानेर त्यहाँ एउटा सिटी सेट भन्ने जुन चाहिँ डेल्टा कनेक्सनमा छ डेल्टा सिटी भनेर लेखिदिने, अर्कोपट्टिबाट स्टार सिटी लेखेर लाइन तानेर एउटा रिलेको कन्फिगरेसन बनाइदिँदा हुन्छ। बेसिक कुरा त्यसरी लेख्दा पनि भयो। सो यसरी हामीले चाहिँ बायस डिफरेन्सियल प्रोटेक्सन्स अफ ट्रान्सफर्मरमा यो केही एक्स्ट्रा कुरा चाहिँ छैन। यो आइदर ट्रान्समिसन लाइनको लागि होस् अथवा ट्रान्समिसन लाइनको लागि होस् अथवा अल्टरनेटर र ट्रान्सफर्मर के अरे ट्रान्सफर्मर जुनसुकै होस्, ट्रान्सफर्मर अलिकति हामीले कन्फिगरेसन्सको मात्र ध्यान दिनुपर्ने छ, अदरवाइज बाँकी सबै कनेक्सन सर्किट कनेक्सन चाहिँ सेमै हुन्छ र प्रिन्सिपल पनि सेम हो। सो यसरी हामीले चाहिँ डिफरेन्सियल प्रोटेक्सन, अब यसको डेफिनेसन्स, डिफाइन्ड अपरेसन्स, यो अब त्यो हामीले पहिलाको जस्तो यो नै गर्न सक्छौँ। यसमा अपरेसन्सहरू त्यही नै हो, काम त्यसरी नै गर्छ। एनी how हामीले यो पाइलट वायर जुन छ त्यसमा चाहिँ नर्मल कन्डिसनमा करेन्ट चाहिँ जिरो फ्लो हुने गरी कनेक्सन गर्नु पर्यो र त्यो कसरी गर्छौँ भन्ने कुरा यो तिनवटा कन्फिगरेसनले देखाउँछ। यसमा अब धेरै टाइम चाहिँ मैले लिइनँ। अर्को हाम्रो ट्रान्समिसन लाइनको प्रोटेक्सन्सको कुरा छ। अब यो ट्रान्समिसन लाइनको प्रोटेक्सन्स हामीले किन गर्छौँ अथवा किन यो बढी सब्जेक्टेड हुन्छ ट्रान्समिसन लाइन के अरे फल्टमा भन्दाखेरि यसले मतलब ट्रान्सफर्मर र अल्टरनेटर भन्दा धेरै एरियाहरू यसको चाहिँ कभरअप हुन्छ अथवा थोप भनौँ न लङ डिस्टेन्स कभरअप गरेर गर्नुपर्ने भएकोले गर्दा के हुन्छ भन्दा त्यसले फल्ट हुने ठाउँ पनि बढी हुन्छ अथवा फल्ट हुने चान्स बढी हुन्छ। त्यो कारणले गर्दा यसमा हामीले चाहिँ प्रोटेक्सन चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ। प्रोटेक्सन चाहिँ दियो भने जुन फल्टी लाइन छ त्यसलाई आइसोलेट गर्दौँ, बाँकीको लाइनबाट हामीले चाहिँ काम गर्न सक्छौँ।
So length of the electrical transmission line is generally long enough and it runs through open atmosphere. The probability of occurring fault in electrical power transmission line is much higher than that of the transformer and alternator. त्यो अब्भियस कुरो हो, त्यो हामीलाई लेख्ने एउटा भनौँ न एउटा एरिया के भन्छ भन्दाखेरि एउटा बाउन्ड्री मात्र क्रिएट गरेको, किन हामीले यो गर्छौँ भन्ने कुरा। अब यसको प्रोटेक्सन्स को फिचर्स चाहिँ के हुन्छ त? जेनरली कस्तो फिचर्स हुन्छ यसको ट्रान्समिसन लाइनको प्रोटेक्सन गर्दाखेरि त्यसको फिचर्स चाहिँ के हुन्छ? सिम्पली जुन ठाउँमा फल्ट आयो त्यसको नजिकको सर्किट ब्रेकर पहिला अपरेट हुनु पर्यो। अब त्यो सर्किट ब्रेकर अपरेट भएन अथवा फेल भयो भने त्यसपछिको जुन सर्किट ब्रेकर छ जसलाई हामी ब्याकअप प्रोटेक्सनको लागि राखेका हुन्छ त्यो अपरेट हुनु पर्यो। र एवं क्रम त्यसरी नै थुप्रै सर्किट ब्रेकर्सहरू हुन्छन् टुवार्ड्स the source. So एउटा फेलियर हुँदै अर्को, अर्को फेलियर हुँदै अर्को अपरेट हुँदै जानु पर्यो। यसलाई हामीले टाइम ग्रेडेड कन्फिगरेसन्स अथवा करेन्ट ग्रेडेड कन्फिगरेसनमा पनि राख्न सक्छौँ, त्यो अहिले पछिल्लो स्लाइड्सहरूमा आउँछ। तर
सर, यसको पनि यो डिफ्रेन्सियल प्रोटेक्सनै हो ट्रान्समिसन लाइनको पनि?
डिफ्रेन्सियल प्रोटेक्सन्स गर्न सकिन्छ, तर त्यो चाहिँ कस्टली हुन्छ र त्यसको कन्फिगरेसन्स एकुरेसी चाहिँ कम। अहिले आखिरमा प्यारलल त्यो भनौँ न क्यारियर प्रोटेक्सन जुन भन्छ नि हामी एउटा, त्यो पनि डिफ्रेन्सियल प्रोटेक्सन त हो नि, डिफ्रेन्सियल प्रोटेक्सन नै हो। डिस्टेन्स प्रोटेक्सन्स, यसको डिस्टेन्स प्रोटेक्सन्स बेसिकली यस्तो छ, प्रोटेक्सन्स हामीलाई जुन प्रोटेक्सन सिस्टम भनौँ न एउटा कन्फिगरेसन जुन हामीलाई थाहा छ त्यो कन्फिगरेसन त हामी जुनमा पनि युज गर्न सक्छौँ, तर त्यसमा कतिको फिजिबल हुन्छ, कतिको त्यो एप्लिकेबल छ छैन भन्ने कुरा हामीमाथि डिपेन्ड गर्ने हो।
ए।
यसमा generally time graded, current graded, distance protections, त्यसपछि डिफ्रेन्सियल र क्यारियर प्रोटेक्सन्स यिनीहरू आउँछ। त्यो अहिले पछिल्लो स्लाइड्समा आउँछ नै। डिफ्रेन्सियल प्रोटेक्सन पनि ट्रान्समिसन लाइनमा आउँछ र त्यही अघि जुन हामीले पढ्यौँ नि, जुन प्रिन्सिपल कुराहरू पढ्यौँ, यसलाई एकदम इजिली लिनुपर्छ कि बेसिक कन्सेप्ट बुझ्यो भने यो प्रोटेक्सन तिनटैको केही पनि होइन, जुनसुकै सोद्धाखेरि पनि हामी त्यही तिनवटा कुरा सम्झेपछि हामी इन्कर्पोरेट गर्न सक्छौँ। अब यसमा मेथड्स अफ ट्रान्समिसन लाइन प्रोटेक्सन्समा एउटा नन युनिट टाइप भन्छौँ, एउटा युनिट टाइप भन्छौँ। युनिट टाइप भनेको रिस्ट्रिक्टेड प्रोटेक्सन भन्न सक्छौँ क्या हामी। रिस्ट्रिक्टेड प्रोटेक्सन हामी कसलाई भन्छौँ? ल हिजो मात्र पढेको आज बिर्सेछ, कसरी हुन्छ यसरी इक्जामसम्म त झन् केही पनि हुँदैन।
प्रोटेक्सन जोन डिफाइन गरेको हुन्छ त्यसमा होइन, कुनै एउटा सर्टेन पोर्सनलाई प्रोटेक्ट गर्नलाई।
एक्ज्याक्ट ओके, एक्ज्याक्टली त्यो जुन प्रोटेक्सन जोन हामीले डिफाइन गर्छौँ त्यो जोनलाई मात्र अथवा त्यो जोनभित्र फल्ट आयो भने मात्र सर्किट अपरेट हुने खाले जुन हामीले प्रोटेक्सन सिस्टम भनौँ न डिजाइन गरेका हुन्छौँ त्यसलाई हामी युनिट टाइप भन्छौँ, जसमा डिफ्रेन्सियल प्रोटेक्सन्स र डिफ्रेन्सियल प्रोटेक्सन्सकै एउटा advance version carrier current protections हो। यो क्यारियर करेन्ट प्रोटेक्सन्स पनि डिफ्रेन्सियल प्रोटेक्सन्सकै एउटा पार्ट हो। यसमा जस्ट डिजिटल सिस्टम र वेब ट्र्यापरहरू युज गरेर गरे हुन्छ। ग्रिड स्टेसन्सहरूमा, ग्रिड सब स्टेसनहरूमा काम गर्ने साथीहरूलाई थाहा होला, त्यहाँ एउटा वेब ट्र्याप भनेर हुन्छ। त्यसले चाहिँ के गर्छ, फार इन्ड मतलब रिसिभिङ इन्ड अथवा कुनै एउटा सर्टेन जोनको वेब ट्र्यापसँग कम्युनिकेट गरेर आउँछ र सिग्नल उसले चाहिँ कोलाबोरेट गरेर आउँछ। कोलाबोरेट इन the sense उसले पठाएको करेन्ट र यसले रिसिभ गरेको करेन्टमा डिफ्रेन्सेस कति छ, यदि त्यो भास्ट डिफ्रेन्सेस अफ फल्ट आयो अनि सर्किट ब्रेकरलाई सिग्नल दिन्छ, ट्रिप गरिदिन्छ। त्यसमा कुनै फिजिकल वायर नै युज गर्नुपर्छ भन्ने छैन, त्यो डिजिटल कम्युनिकेसन च्यानलबाट युज गर्छन् अथवा सर्टेन फ्रिक्वेन्सीलाई ट्र्याप गरेर गर्छन्। So anyways, non unit type प्रोटेक्सन्समा हामी generally time graded over current protections, current grade over current protections र डिस्टेन्स प्रोटेक्सन्सलाई भन्छौँ, किनभने यिनीहरूको ठ्याक्कै त्यही प्रोटेक्सन जोनमा फल्ट आयो भने अपरेट हुने खालका हुँदैनन्, त्यो जहाँ पनि फल्ट आयो भने त्यसले चाहिँ अपरेट गर्ने खालका हुन्छन्, त्यही भएर यसलाई नन युनिट टाइप प्रोटेक्सन भन्छ। अर्को युनिट टाइप डिफ्रेन्सियल र क्यारियरको प्रोटेक्सन्स भयो। अब थोरै यसमा line protections by definite time relay, यो भनेको नन युनिट टाइपको प्रोटेक्सन, टाइम ग्रेडेडको प्रोटेक्सन्स हेरौँ। अब यसलाई थोरै बुझौँ मात्र है, पहिला फिगरलाई बुझौँ अनि त्यसपछि बाँकी कुरा गरौँला। यसमा एउटा लाइन छ, सिङ्गल लाइन, जुनमा चाहिँ चारवटा सर्किट ब्रेकरहरू युज भएको छ, ABCD। र मानौँ एफ भन्ने पोइन्टमा फल्ट आयो भनेदेखि यसमा टाइम ग्रेडेड कसरी छुट्याएको हुन्छ र करेन्ट ग्रेडेड कसरी छुट्याएको हुन्छ, त्यो भनेको यसमा हामीले दिने सेटिङमा फरक पर्छ। सुरुमा हामीले डी भन्ने सर्किट ब्रेकरको रिलेलाई 0.5 सेकेन्डमा अपरेट होस् भनेर हामीले सेट गरेका हुन्छौँ। यदि त्यो सर्किट ब्रेकरमा केही प्रब्लम आयो र 0.5मा भएन भने त्यो पछिको सर्किट ब्रेकर जुन छ सी भन्ने ठाउँमा, त्यो चाहिँ 1 सेकेन्डसम्म अपरेट गर्छ अनि 1 सेकेन्डमा त्यो अपरेट भइदिन्छ। यदि सी पनि फेलियर भयो, काम गरेन भनेदेखि 1.5 सेकेन्डमा बी हुन्छ र त्यसै गरी ए चाहिँ 2 सेकेन्डमा आउँछ यदि बीले काम गरेन भने। सो यसरी जुन हामी टाइमलाई डिफाइन गरेका छौँ नि, सर्किट ब्रेकरलाई सर्टेन टाइम वेट गरेर डिले टाइममा वेट गर्ने फल्ट टाइममा, त्यसमा चाहिँ हामीले चाहिँ यसरी यसरी अपरेट होस् टाइमलाई ग्रेडिङ गरिदिएको भएर यसलाई टाइम ग्रेडेड भन्छ। त्यही भएर एउटा चाहिँ हामीले ग्राफबाट पनि हेर्न सक्छौँ, एउटा यति टाइममा अर्को यति टाइममा यसरी चाहिँ, र यस्तो खालको कन्फिगरेसन्सलाई हामी के भन्छौँ त टाइम ग्रेडेड। अब यसमा जहाँसुकै फल्ट आयो भने पनि अब बोथ साइडमा चाहिँ करेन्ट प्रोपागेट गर्छ, इन्टरकनेक्टेड नेटवर्कमा एउटै साइडमा फल्ट प्रोपागेट गर्छ भन्ने छैन ट्रान्समिसन लाइनको कुरा गर्दाखेरि। सो यसमा हामीले चाहिँ यो जुन पोइन्टमा फल्ट आयो सबभन्दा पहिला चाहिँ त्यही अपरेट हुनुपर्ने, नजिकको चाहिँ अपरेट हुनुपर्ने भयो। यसलाई हामीले टाइम ग्रेडेड प्रोटेक्सन्स भन्छौँ सर्टेन डिफाइनाइट टाइममा। अर्को एउटा छ हाम्रो डिस्टेन्स प्रोटेक्सन्स। अब आउँछ एउटा डिस्टेन्स प्रोटेक्सन्सको कुरा थोरै बुझौँ। डिस्टेन्स प्रोटेक्सन्समा के हुन्छ, यसको बेसिक प्रिन्सिपल भनेको ट्रान्समिसन लाइनको इम्पिडेन्सको एउटा भ्यालु चाहिँ हामीले डिजाइन गरेका हुन्छौँ। यो ट्रान्समिसन लाइनको यति क्यापासिटी, नर्मल क्यापासिटी यति छ, यसको भोल्टेज लेभल यति छ भनेदेखि त्यसको इम्पिडेन्स यति हुन्छ। अब त्यो त एउटा पार्ट भयो। अब त्यति हुँदाहुँदै पनि हामीले कति डिस्टेन्ससम्मको लागि एउटा सर्किट ब्रेकरलाई राख्छौँ त्यो सिस्टममा, जसले चाहिँ मानिलिउँ यो टोटल ट्रान्समिसन लाइन 5 किलोमिटरको छ, तर हामीले यो सर्किट ब्रेकरलाई 2 किलोमिटरसम्मको फल्ट आयो भने यो सर्किट ब्रेकरले अपरेट गरोस् भन्ने कुरा हामीले डिफाइन गर्नु छ भने त्यो 2 किलोमिटरमा नर्मल इम्पिडेन्स भ्यालु एउटा जुन मिनिमम करेन्टदेखि म्याक्सिमम करेन्टसम्मको जुन एउटा भेरिएसन छ त्यो भ्यालु हामीले इम्पिडेन्सको सेट गर्छौँ। अनि उसलाई हामीले कस्तो कमान्ड दिन्छौँ भन्दाखेरि यो इम्पिडेन्सभन्दा कम इम्पिडेन्स यदि सिस्टममा देखियो भनेदेखि यो ब्रेकरले चाहिँ अपरेट गर्नु पर्यो। अब त्यो कम हुन्छ कसरी? त्यो त अभियस कुरो, फल्ट हुँदाखेरि भोल्टेज चाहिँ के हुन्छ सिस्टमको, डाउन हुन्छ कि अप हुन्छ? मानिलिउँ सर्ट सर्किट फल्ट भयो,
डाउन हुन्छ सर।
डाउन हुन्छ र करेन्ट के हुन्छ?
इन्क्रिज हुन्छ।
इन्क्रिज हुन्छ भनेदेखि भोल्टेज पनि डाउन हुने भए र करेन्ट पनि इन्क्रिज हुने भयो भनेपछि इम्पिडेन्सको भ्यालु चाहिँ के हुन्छ?
घट्यो नि सर।
घट्यो, एक्ज्याक्टली। सो भी बाई आईको टर्ममा हामीले हेर्दाखेरि इम्पिडेन्सको भ्यालु घट्छ। अब त्यो कुरा, त्यो जुन करेन्ट फ्लो हुन्छ अथवा त्यो भोल्टेज जुन छ सिस्टममा, त्यो दुइटैलाई यसले चाहिँ कन्टिन्यू मोनिटर गरेर आउँछ, मेजर गरेर आउँछ र त्यसको भ्यालु यदि एउटा प्रिडिफाइन्ड भ्यालुभन्दा कम आउने बित्तिकै उसले के बुझ्छ भन्दाखेरि यो चाहिँ फल्ट हो अनि सर्किट ब्रेक गरिदिन्छ त्यो पोइन्टमा। अब यसको एउटा मात्र के डिस्टेन्स प्रोटेक्सन्स भनेको कस्तो खालको भन्दा नन डाइरेक्सनल पनि भन्छ, किनभने यसको जुन पोइन्टमा हामी राख्छौँ यो सर्किट ब्रेकर त्यसको बोथ साइडमा यदि फल्ट आयो भने त्यति किलोमिटरसम्मको जुन चाहिँ हामी जुन किलोमिटरको इम्पिडेन्स सेट गरेर आउँछौँ त्यति किलोमिटरसम्मको उसले बोथ साइडमा फल्ट आयो भने पनि यसले अपरेट गर्छ। किन भन्दा नि उसले करेन्ट त दुइटै साइडको सेन्स गर्ने भए, अब उसले कम्पेरिजन मात्रै गर्ने भयो कि कति इम्पिडेन्स आयो र त्यो अनुसारको अपरेटरमा। त्यसै भएर यसलाई चाहिँ नन डाइरेक्सनल पनि भन्छ। डाइरेक्सनल होइन, यो एउटै डाइरेक्सनमा आउने फल्टलाई मात्र होइन कि यो बोथ साइड आउने फल्टलाई पनि यसले चाहिँ सेन्स गर्छ। त्यही भएर यसलाई डिस्टेन्स प्रोटेक्सन्सलाई हामीले नन डाइरेक्सनल फल्ट पनि भन्छौँ। यो बोथ साइडमा फल्ट आयो भने पनि यसले काम गर्छ। सो यही कुरा यहाँ तल एक्सप्लेन गरेको छ। यो फिगरमा त्यस्तो केही नबुझिने छ भने सोद्धा भयो। मेन बुझ्नुपर्ने यो फिगरको एक्सप्लेनेसन अहिले हामीले जुन डिस्कस गऱ्यौँ त्यही नै हो र तल त्यही कुराहरू लेखेको छ। केही छ नबुझ्ने?
हरूले यति किलोमिटर रेन्जमा चाहिँ फल्ट आएको छ भनेर कसरी पत्ता लगाउन सकिन्छ?
यो यस्तो हो, त्यो एप्रोक्स हो। एउटा कुरा के बुझ्नु, नर्मल अपरेटिङ कन्डिसन्समा ट्रान्समिसन लाइनमा 500 एम्पियर बगिरहेछ भनौँ र 400 केभी भोल्टेज छ भने त्यसको इम्पिडेन्स भ्यालु त एउटा फिक्स भयो नि। तर फल्ट त्यही सिस्टममा फल्ट आयो भने किलोमा जान्छ, मेगामा जान्छ करेन्ट।
त्यो किलो र मेगामा जानु भनेको त सिस्टम त जहिले एबनर्मल हो। अनि त्यो जाँदाखेरि उसले चाहिँ के गर्छ भन्दा थोर त्यति डिस्टेन्ससम्म फल्ट आउँदाखेरि कतिसम्म फल्ट आउन सक्छ मेजरली हामी त्यो पनि एउटा क्यालकुलेसन गर्छौँ। फर इक्जाम्पल सबभन्दा म्याक्सिमम करेन्ट बग्न सक्ने पोसिबिलिटी के हो एउटा कुनै सिस्टमको? थ्री फेज फल्ट हो होइन। थ्री फेज फल्टमा सबभन्दा म्याक्सिमम करेन्ट चाहिँ बग्छ। अब त्यो थ्री फेज फल्टमा म्याक्सिमम करेन्ट बग्दाखेरि यति करेन्ट चाहिँ बग्न सक्छ यति डिस्टेन्समा फल्ट आयो भने, त्यो सबै क्यालकुलेसनले हुन्छ। यसको हिडन कुराहरू भित्र त हामीले यहाँ राखेको छैनौँ अथवा त्यो चाहिँदैन पनि। तर यो भ्यालु कसरी सेट गर्छौँ भन्ने कुरा त्यो यत्तिकै ह्याफाजार्डली सेट गर्दैनौँ। म्याक्सिमम एकदम सिभियर केसको लागि फल्ट आउँदाखेरि कति उसको करेन्ट बग्छ, थ्री फेज फल्टमा कति करेन्ट बढ्छ र त्यति बेलाको इम्पिडेन्स कति हुनसक्छ, त्यो रेन्ज पनि हामीलाई थाहा हुन्छ। र त्यतिसम्म इम्पिडेन्सको भ्यालु लो आउने बित्तिकै अपरेट गर्नु, त्योभन्दा बढी छ भने अपरेट नगर्नु, चाहे त्यो सिस्टमको इम्पिडेन्सभन्दा बढी किन नहोस्, अथवा सरी भनौँ न सिस्टमको फल्टभन्दा बढी होस् तर नर्मलभन्दा कम भए पनि त्यसले त्यो पछिको जोनलाई चाहिँ सेन्स गर्दैन। सो यो पहिले नै प्रिडिफाइन गरे हुन्छ कि उसको इम्पिडेन्स भ्यालु यतिदेखि यति रेन्जमा आयो भने फल्ट हो भनेर बुझ्नुपर्छ, किन भन्दा त्यो यो डिस्टेन्सको भित्रको फल्टको इम्पिडेन्स हो। फल्ट इम्पिडेन्स त हामी निकाल्छौँ नि, फल्ट इम्पिडेन्स निकाल्दैनौँ कुनै पनि सर्ट सर्किटको क्यालकुलेसन गर्दाखेरि। सुरुमा हामीले निकाल्ने भनेको फल्ट इम्पिडेन्स त हो। एउटा इक्विभेलेन्ट इम्पिडेन्स कति आयो त कुनै सर्किटमा फल्ट हुँदाखेरि हामीले त्यो पोइन्टको इक्विभेलेन्ट इम्पिडेन्स निकाल्छौँ नि, अनि त्यो फल्ट इम्पिडेन्सले नै थाहा हुन्छ कि यो ठाउँमा फल्ट आउँदाखेरि इम्पिडेन्स कति हुने हो। भनेपछि म्याक्सिमम र मिनिमम फल्ट इम्पिडेन्स थाहा भएपछि त्यही कुरा हामीले यसमा सेट गऱ्यो भने त्यो पछिको त यसले सेन्सै गरेन नि त। अनि त्यही भएर उसले चाहिँ के गर्छ भन्दाखेरि यो यति डिस्टेन्समा फल्ट आएको र यो किन गरिन्छ, किन यो डिस्टेन्स प्रोटेक्सन्स पनि आवश्यक छ भन्ने कुरा यसले चाहिँ एउटा सर्टेन डिस्टेन्स दिन्छ के यति डिस्टेन्समा यसको फल्ट आयो, त्यहाँ गएर पेट्रोलिङ गरेर त्यसलाई रिपेयर गर्नलाई सजिलो हुन्छ। नभए एउटा मानौँ नन युनिट प्रोटेक्सन नै छ, अब फल्ट करेन्ट त आयो, फल्ट त आयो, तर त्यो कहाँ आयो भन्ने कुरै पत्ता लागेन भनेदेखि त्यो त अब 200-300 किलोमिटर पेट्रोलिङ गर्नु पर्यो भने कति गाह्रो हुन्छ। त्यही भएर यो यस्ता यस्ता प्रोटेक्सन सिस्टमहरू चाहिँ लगाएको हुन्छ। डिस्टेन्स प्रोटेक्सन पनि हुन्छ। अब distance protection in the sense कति डिस्टेन्समा, अब यो यही प्रोटेक्सन हुनुपर्छ भने छैन, उसले सेन्स गरेर सर्किट ब्रेकरलाई अपरेट नगराए पनि भयो, तर यसले चाहिँ एउटा प्यारामिटर दिन्छ। यसलाई हामीले डिफ्रेन्सियल प्रोटेक्सन पनि युज गर्ने र यसको फिचर्स पनि युज गर्न पाइयो। यसको फिचर्सले के दियो भन्दाखेरि एउटा डिस्टेन्स क्यालकुलेट गरेर दिन्छ कि यति डिस्टेन्समा फल्ट आयो, टेन्टेटिभ दिन्छ। र डिफ्रेन्सियल प्रोटेक्सनले के दिन्छ भन्दा नि यो 100 किलोमिटरको बिचमा उसको डिफ्रेन्सियल प्रोटेक्सन छ भने यो 100 किलोमिटरको बिचमा फल्ट चाहिँ छ, तर कति डिस्टेन्समा छ भन्ने कुरा यसको फिचरले दिन्छ। अब दुइटै फिचर्स हामीले इन्कर्पोरेट गर्छौँ। अब सिस्टममा यो जहिले खालि डिफ्रेन्सियल प्रोटेक्सन्स अथवा डिस्टेन्स प्रोटेक्सन मात्र हुँदैन, यो थुप्रै प्रोटेक्सन स्किमहरूको कम्बो युज गरेर हुन्छ। बेसिक हामीले यो एउटा फिचर्स मात्र हामीले यो पढिरहेका छौँ। सो यो इम्पिडेन्सको भ्यालु चाहिँ प्रिडिफाइन हुन्छ है, त्यो क्यालकुलेसनबाटै हामीले डिफाइन गर्नुपर्ने हुन्छ, किनभने ट्रान्समिसन लाइनको कन्डक्टर फिक्स छ, उसको क्यापेसिटी फिक्स छ, उसको डिस्टेन्स फिक्स छ भने सुरुमा त्यो क्यालकुलेसन गर्न त पाइयो। त्यसरी हामीले भिवाईको रेसियो चाहिँ डिफाइन गरेका हुन्छौँ।
त्यो पनि हामी यसरी फल्ट क्यालकुलेट गरेको अनुसारले हामी फल्ट खोज्दै गयो भने त्यहाँ भेटिन्छ त सर? यो युज हुन्छ हुँदैन सर प्र्याक्टिकली?
भेटिन्छ। ए प्र्याक्टिकली युज भएको सबै यो छ। Even not only in the transmission but in the distribution 33 level also. When you ask at the substation, they will tell you that this much distance fault is there. At this much distance, this type of fault is single phase or ground, say three phase or single phase to ground. Every measurement unit are installed in grid stations and they shows the measurement. On the basis of that measurement, repair maintenance team deploy and they minimize the repair the system. त्यसरी उसले चाहिँ काम गर्छ। त्यो छ नै। अहिले सानो डिसिएसमा पनि 33 केभी लाइनमा पनि हुन्छ त्यो, 400 केभीमा त कुरै छोडिदिउँ। अब जसलाई थाहै छैन त्यो उसले चाहिँ रिडै गर्न सक्दैन कस्तो खालको फल्ट आएको हो, कति किलो एम्पियरमा फल्ट आएको हो। त्यो त काम गर्ने डिसिएसमा काम गर्ने कोही छ यहाँ? छैन कोही पनि डिसिएसमा काम गर्ने?
ओके, छैन भने अब बिस्तारै प्राधिकरण छिरिसकेपछि डिसिएसमै काम गर्ने हो।
म गर्छु, तर म सब स्टेसनमा अहिले कार्यरत छु, त्यो भएर फिल्डमा गएको छैन।
सब स्टेसनमा कार्यरत छु भने त झन् त्यो त थाहा हुनुपर्ने कुरा हो।
अनि त्यो फिल्डमा गएको छैन नि सर, अनि त्यही भएर।
एनिवेज बुझिराखौँ है।
अनि नयाँ नयाँ पनि, नयाँ नयाँ भएर पनि त्यो अहिले।
त्यो
एउटा कुरा के छ भन्दा, हजुर,
भिसिबीमा पनि कहिलेकाहीँ यति ऊ भनेर फल्ट करेन्टहरू त देखाइरहेको हुन्छ, तर म पनि भिसिबीमा त देख्छु तर थाहै पाउँदिनँ अब त्यस्तो यो यसरी क्यालकुलेट भएर यति यति इम्पिडेन्स अनुसार यहाँ लोकेट भएको हुन्छ भन्ने चाहिँ।
कस्तो हुन्छ भन्दा त्यो प्राय ठाउँमा त्यो प्र्याक्टिस नभएर हो। के हुन्छ भन्दा मानौँ फल्ट आयो, लाइन ट्रिप भयो, बिसिबी ट्रिप भयो भनेपछि सब स्टेसनमा फोन गर्छन् के भयो भन्ने कुरा। अनि सिम्पली हामी के भनिदिन्छौँ भन्दा फल्ट आयो, तपाईँको लाइन फल्ट आयो, बनाउनुहोस्, पेट्रोलिङ गर्नुहोस्। तर त्यो चाहिँ होइन, त्यो चाहिँ राम्रो एउटा प्र्याक्टिस होइन। उसलाई चाहिँ के पनि हामीले भन्नुपर्छ भन्दाखेरि तपाईँको फल्ट, तपाईँको लाइनमा आरमा फल्ट आइरहेछ अथवा आरमा ग्राउन्डमा फल्ट टच भइरहेछ, त्यो सबै त्यहाँ देखाउँछ डिस्प्लेमा। अनि त्यहाँ देखेर हामीले हो
त्यो त देखाउँछ सर, त्यो earth fault, over current fault यो त देखाउँछ।
अर्थ फल्ट ओभर फल्ट देखाउँछ, तर कुन फेजमा अर्थ हो भने त्यो पनि भन्नु पर्यो नि उसलाई।
त्यो देखाउँदैन नि त सर।
त्यो त डिस्प्ले गरे हुँदैन नि त सर त्यहाँ।
देखाउँछ त्यहाँ थिच्यो भने सब मेजरमेन्ट, लास्ट फल्ट मेजर भनेर सबै देखाउँछ त्यो रिलेमा। अनि त्यति मात्र होइन, कति एम्पियर करेन्टमा त्यो फल्ट आयो मानौँ दुई,
खै सर, यस्तो त ट्रेनिङ दिनु पर्यो त हामीलाई, यस्तो त केही थाहा छैन।
अब सुनौँ न थोरै म भनिदिइहाल्छु। त्यहाँ मानौँ 15-20 किलोमिटरको लाइन छ भनेदेखि त्यसमा यदि 200 300 एम्पियर, 400 एम्पियर, 500 एम्पियरको फल्ट आयो भने त्यो टाढाको फल्ट हो, त्यो नजिकको फल्ट होइन। र यदि किलो एम्पियरमा फल्ट आयो भनेदेखि त्यो सब नजिकको फल्ट हो, 1 किलोमिटर 1.5 किलोमिटरको, त्यो एउटा थम्ब रुल बने। तर त्यो कति डिस्टेन्स हो भन्ने कुरा पनि त्यहाँ देखाउँछ, त्यो रिलेमा सेट गरेर आउँछ।
त्यो हामीले त्यो ट्रेनिङ नै पाएको छैन सर। नर्मल टाइपले कति फल्ट छ भनिदियो अनि त्यो गएर मर्मत गरिहाल्छ।
त्यो ट्रेनिङ काहीँ पनि हुँदैन।
त्यो सर, त्यो ब्रान्च काटेर अनि चेक गर्छन् कि कतातिर छ भनेर, त्यसरी चेक गर्छ।
त्यो लिङ्क स्विच झारो यता यता छ कि यता छ।
त्यो भनेको
अब सर एउटा फिडर छ हाम्रो, जस्तो एउटै 11 केबीको फिडर निस्केको छ, अनि त्यो बिचमा गएर एउटा यता गएको छ, एउटा यता गएको छ, एउटा तिनतिर गएको छ। अनि जस्तो 1 किलोमिटरकै 2 किलोमिटरको रेडियसमा रहेछ भने पनि त्यो कतातिरको चाहिँ रेडियसमा भन्ने त्यो अब त्यो 11 केबीलाई पनि त्यो जम्पर गरेर लगेको हुन्छ लाइन त।
त्यो त्यो होइन, त्यो हो, त्यो 2 किलोमिटरको रेन्जमा यदि बाइफर्केटेड ट्राइफर्केटेड लाइनहरू छन् भनौँ न, दुईवटा तिनवटा लाइनहरू गएको छ भने त्यसमा त पालै पालो स्विच काटेर हेर्नु पर्यो नि।
हजुर।
तर हामीले चाहिँ 500 एम्पियरको करेन्ट छ अनि नजिकबाट सब स्टेसनबाट सुरु गऱ्यो भने त्यो चाहिँ रङ प्र्याक्टिस।
ए।
सय भनौँ न किलो एम्पियरमा फल्ट छ भने सब स्टेसनबाट पेट्रोलिङ गर्दा राम्रो है। यदि 400-500 एम्पियरमा गइरहेछ भने ब्रान्चिङलाई कट गर्दै पेट्रोलिङ गर्दा राम्रो। त्यो भनेको छिटो लाइन रिस्टोर गर्न सकिन्छ। र अझ सब स्टेसनमा बसेको मान्छेले राम्रोसँग कम्युनिकेट गर्दै भने लाइन एकदम फास्ट रिकभर हुन्छ। त्यो प्र्याक्टिस र त्यो
त्यो त अनि देखाइरहेको जति हुन्छ सर, त्यो अनुसार त थाहा भइरहेको हुन्छ। अब त्यो थिचेर चाहिँ हामी खोजेर भित्र हेरिरहेको हुँदैनौँ।
त्यो अब न त्यसको त्यो न त त्यो ट्रेनिङ खरिपाटीमा पनि हुँदैन, त्यो भनेको न बुकमै छ त्यो कुराहरू।
रिलेभित्र सेटिङहरू।
त्यो भनेको आफैले त्यहाँ
हजुर।
युट्युब युट्युब खोज्ने।
कोही अनुभवी सब युट्युबमा पनि पाउँछ, पाउँछ। युट्युबमा त के पाउँदैन अहिले, गुगल युट्युब भने बाहेक केही पनि छैन दुनियाँमा।
नभए च्याट जिपिटी गर्ने।
तर मेन कन्सर्न चाहिँ के हो भन्दाखेरि त्यहाँ सब स्टेसनमा रिपेयर मेन्टेनेन्सको काम गर्ने मान्छेहरू अथवा अनुभवी मान्छेहरूसँग यो आइडिया छ, त्यसले कसरी टाइम ग्रेडेड प्रोटेक्सन राखेको हुन्छ, रिले सेटिङ कसरी गरेको हुन्छ। कहिले हामीले इमेजिन गरेको छ नि, पहिले पहिला भिसिबी जान्छ, त्यसपछि इन्कमर जान्छ, त्यसपछि त्यहाँबाट अर्को ट्रान्सफर्मरको जान्छ। त्यो किन भन्दाखेरि त्यो सबै टाइम ग्रेडेड प्रोटेक्सन्स हो, करेन्ट ग्रेडेड र टाइम ग्रेडेड प्रोटेक्सन हो। नभए त्यो तिनटै जानु पर्ने नि त फल्ट आउँदाखेरि, त्यो त जाँदैन नि प्रायः चाहिँ। यदि सेटिङ मिलाएको छैन भने तिनटै जान्छ, सेटिङ मिलाएको छ भने जुन फिडरमा फल्ट छ त्यसकै भिसिबी जान्छ, अरू चाहिँ जाँदैन। यो अरूलाई बोरिङ हुन्छ है, यतापट्टि कुरा नगरौँ अहिले धेरै, अब हामी नेक्स्टमा कुरा गरौँ, नेक्स्ट कुरा च्याप्टर उसमा जाऊँ।
उम्, उम्। अँ, हस् हस्।
त्यस्तो केही भयो भने इन्डिभिजुअली हामी पछि कुरा गरौँला यो सम्बन्धमा।
हस् सर, हुन्छ।
सो यसरी हामीले डिस्टेन्स प्रोटेक्सनमा काम गर्छौँ अथवा बुझ्नुपर्ने कुरा हाम्रो यति हो, यसले कसरी काम गर्छ भन्ने कुरा।
अब यसको एडभान्टेज र डिसएडभान्टेज यो सर पढेपछि बुझिन्छ। अब यसले चाहिँ ओभर करेन्ट ट्रान्समिसन लाइनलाई चाहिँ रिप्लेस गरिदियो, किन भन्दा नि अब ओभर करेन्ट चाहिँदै चाहिँदैन, यसमा डिस्टेन्स प्रोटेक्सन आउने बित्तिकै यो त्यही फिचर्स त्यसमा इन्कर्पोरेट भयो। अरू कुराहरू यो वाइडली युज हुन्छ किन भन्दा नि यसमा कम, यसको भनौँ न इन्भेस्टमेन्ट कम छ, बोथ साइडमा कन्फिगरेसन राख्नु पर्दैन र एप्लिकेसनको कुरा गर्दाखेरि हाई भोल्टेज एसी सिस्टमहरूमा युज हुन्छ। भनौँ ट्रान्समिसन लाइन, ठुल्ठुलो ट्रान्समिसन लाइनहरूमा प्रायः चाहिँ युज हुन्छ, पेट्रोलिङ गर्न सजिलो होस् अथवा त्यसलाई मोनिटरिङ गर्न सजिलो होस् भन्ने हिसाबमा। तर यो जरुरी छैन कि अब 33 केमा युज गर्दैन, फिचर्स आइसकेपछि जुनमा पनि युज गर्न पाइयो। पहिला पहिला सर्टेन फिचर्सहरू ल्यापटपमा मात्र हुन्थे, अहिले ल्यापटपभन्दा बढी फिचर्स मोबाइलमा छ। सो त्यो ठुल्ठुलो सिस्टममा हामीले युज गर्नुपर्छ भन्छ छैन, हामीलाई आवश्यक परेको बेला एभाइलेबल छ भने त्यहाँ युज गर्न पनि पाइयो। क्यापिटल कति छ भन्ने कुरामा डिपेन्ड गर्छ। अब बायस र पर्सेन्टेज डिफ्रेन्सियल कोइल युज गरेर जुन हामीले एउटा बायस प्रोटेक्सन गर्छौँ, यो पनि सेम, यसमा केही एक्स्ट्रा छैन। त्यसै गरी मैले धेरै कुराहरू यसमा नराखेको हो। अब यसमा पनि हामीले बुझ्नु बायस छ भने एउटा अपरेटिङ कोइल र एउटा रिस्ट्रेनिङ कोइल छ। यसमा यो रिस्ट्रेनिङ कोइलले र यो अहिले अघि म पहिला पनि के भनेको थिएँ, एउटा सिङ्गल लाइन बनाएर पनि हामीले देखाउन सक्छौँ त्यही प्रिन्सिपलहरू। यही फिगर हामीले बिचमा अल्टरनेटर राखिदियो भने अल्टरनेटरको लागि हुन्थ्यो, एउटा सिङ्गल लाइन डायग्राम पनि देखाउन सकिन्छ, ओभरअल प्रिन्सिपल देखाउने हो। सो यसमा पनि के भन्दाखेरि करेन्ट चाहिँ यतापट्टि डिफ्रेन्स भयो भने मात्र फ्लो हुने हो यतापट्टि, अदरवाइज सेम छ भने यसको चाहिँ सर्कुलेसन्स माथि माथिबाटै भइरहेको हुन्छ, यो सर्किटमा सर्कुलेसन भइरहेको हुन्छ। यदि डिफ्रेन्स भयो भने बल्ल यो बाटो हिँड्छ, अनि डिफ्रेन्स आउने बित्तिकै यो रिले चाहिँ अपरेट हुने भयो। र यसरी हामीले चाहिँ प्रोटेक्सन जोन जुन छ, सिम्पली यो बुझिसकेपछि यो केही पनि होइन, प्रोटेक्सन जोन डिफाइन गर्नु पर्यो, त्यो जोनभित्र जे छ त्यसलाई प्रोटेक्ट गर्छ। थोरै हामीले ट्रान्सफर्मरको केसमा बुझ्नु पर्यो, स्टार डेल्टाको case, otherwise nothing is different, त्यसको प्रिन्सिपल इत्यादि सबै कुरा सेम छ। अब त्यसकै अपरेसन्स यहाँ राखेको छ, फिगर सेम हो, फरक चाहिँ होइन। अब भोल्टेज बारे के अरे ब्यालेन्स डिफ्रेन्सियल रिले भनेको यो चाहिँ कस्तो खालको हो भन्दा यो फिडरहरूको, यहाँ हाम्रो डिस्ट्रिब्युसन लाइन जुन भनेको छ त्यो डिस्ट्रिब्युसन लाइन भनेको फिडरहरूको प्रोटेक्सनको लागि प्राय यो युज भएको छैन होइन, यो कस्टली हुन्छ डिस्ट्रिब्युसन लाइनहरूमा, यो युज गर्दै गर्दैन। अब एउटा सेन्डिङ इनमा र अर्को रिसिभिङ इनमा एउटा सिस्टम राख्नु त कहाँ हो कहाँ हो, त्यो 11 केभी फिडरमा इमेजिन गरौँ न, सब स्टेसनमा त राख्न पनि सकिएला। अब लास्ट पोइन्ट फार पोइन्ट कुन चाहिँ गाउँमा फेरि अर्को एउटा सानो सब स्टेसन बनाए जस्तो हुन्छ र त्यसको फेरि इन्भेस्टमेन्टको कुरा आउँछ, त्यो प्रायः चाहिँ हुँदैन। तर हामीले त्यसमा युज गर्दाखेरि यसमा भोल्टेज प्रोटेक्सन, भोल्टेज डिफ्रेन्सियलको युज गर्छौँ। यसमा यसले जुन प्रड्युस गर्ने भोल्टेज छ त्यो रिलेमा के हुन्छ, जिरो पोटेन्सियल मात्र जान्छ। यदि डिफ्रेन्स छ भने रिलेले भोल्टेज सेन्स गर्छ, किनभने अघिबाट र यसमा हामी हेर्न सक्छौँ यसको चाहिँ पोटेन्सियललाई मिनिमाइज गर्न खोज्या हो, करेन्टलाई होइन। पोटेन्सियल दुइटैको यहाँ के हुन्छ भन्दाखेरि यसको पोलारिटी र यसको पोलारिटी सेममा राखिदियो भने, के अरे सरी, यो करेन्ट कन्फिगरेसन्स हेर्दाखेरि यसको भोल्ट यसमा आउने रिले वानमा जुन पोटेन्सियल डेभलप हुन्छ त्यो सिटी वान र सिटी टूको कारणले पोटेन्सियल डेभलप हुन्छ र त्यो दुइटैमा के हुन्छ भन्दाखेरि अपोजिट पोलारिटी भएको कारणले गर्दा चाहिँ, सरी सेम पोलारिटी भएको कारणले गर्दा यसमा चाहिँ डिफ्रेन्सेस चाहिँ आउँदैन, अनि डिफ्रेन्सेस नआएपछि यो रिले चाहिँ अपरेट हुँदैन। अनि त्यसरी यसले चाहिँ बिचको त्यही पार्ट भयो। अब प्रोटेक्सन जोन भयो, भित्र जे राख्यो त्यही प्रोटेक्ट गर्छ। अब फिडर भन्दा फिडर छ, अरू केही भइदियो भने त्यसलाई नै प्रोटेक्ट गर्ने हो। अब प्रोटेक्टेड सिस्टम एलिमेन्ट भनेको छ यहाँ, त्यही भएर यहाँभित्र जे पनि हुनसक्छ। हामीले युज गर्ने भनेको भोल्टेज ब्यालेन्स डिफ्रेन्सियल रिले, त्यो रिलेको मात्र कन्फिगरेसन्स एउटा चेन्ज भएको, अरू केही पनि होइन। अब अर्को एउटा टपिक छ हाम्रो लाइटनिङ भनेर, यो बडो इन्ट्रेस्टिङ टपिक छ। अब यसमा हामीले हाई भोल्टेजमा यसको डिटेलमा चाहिँ पढाएको हुन्छौँ। हाई भोल्टेज लाइटनिङ भनेको के हो भन्ने कुरा त्यो बुझ्नु जरुरी छ। ल भनौँ त, लाइटनिङ भनेको के हो? हामीले के पढाएको छौँ? चट्याङ के हो रवि?
हजुर सर।
के छ? के निदाए जस्तो छ त?
होइन सर, बसेर के अरे।
बसिरह।
त्यही सर, इलेक्ट्रोस्ट्याटिक डिस्चार्जै हो सर।
के हो यो लाइटनिङ?
अब एक्सप्लेन गर्दा त अब दुईटा क्लाउडको बिचमा चार्ज पोटेन्सियल डिफरेन्स क्रिएट हुन्छ। पोजिटिभ एउटा क्लाउडको माथिपट्टि नेगेटिभ चार्ज, तलपट्टि पोजिटिभ चार्ज क्रिएट हुन्छ।
पोटेन्सियल डिफरेन्स बढी हुन्छ अनि त्यसपछि डिस्चार्ज हुन्छ भनेर मलाई अलि याद छ सर, त्यस्तै हो।
अलिअलि याद छ।
हजुर।
यो चट्याङ पर्छ कसरी भन्दाखेरि यो सबै हाइपोथेटिकल कुरा हो। एउटा ठ्याक्क पोजिटिभ चार्जले हुन्छ अथवा नेगेटिभ चार्जले नै हुन्छ भन्ने कुरा चाहिँ यो हाइपोथेटिकल कुरा हो, एउटा इमेजिनेसन कुरा। यसमा 100,000 अफ रिसर्च भएको छ, तर कसैले एक्ज्याक्टली यही नै हो भनेर भन्न सकेका छैन। सबैको आफ्नो प्रिडिक्सन छ। तर एउटा कुरा कमन चाहिँ के छ भन्दाखेरि क्लाउडमा जस्तोसुकै चार्ज फर्मेसन भए पनि अर्थमा चाहिँ त्यसको जस्ट अपोजिट चार्ज फर्मेसन हुन्छ। अर्थ is neutral body, उसलाई चाहिँ जे चार्ज फर्मेसन गराउनु छ त्यो माथि क्लाउड कुन चार्ज बोकेर आएको छ त्यसको जस्ट अपोजिट चार्ज यसले फर्मेसन गर्छ। र चट्याङ पर्दाखेरि हामीले हेर्दाखेरि कस्तो हुन्छ त, माथिबाट आएको पुरै एकदम आगोको भनौँ न यस्ता स्पार्क आएको जस्तो देखिन्छ होइन?
Yes sir.
तर एक्चुअलमा चाहिँ क्लाउडबाट चाहिँ चट्याङ परे हुँदैन, त्यो स्पार्क चाहिँ अर्थबाट इनिसिएट भएको हुन्छ। एक्चुअली स्पार्क जुन छ नि अथवा त्यो चार्ज प्रोभाइड गराउने भनेको उसबाट हो, के भन्छ क्लाउड के अरे अर्थबाट इनिसिएट हुन्छ। त्यो हामीले हेर्दाखेरि मात्र त्यो चाहिँ देखा के भन्छ त्यसरी देखा हो। त्यसलाई एउटा सानो लाइटको स्पिडबाट एक्सप्लेन गर्न पनि सकिन्छ, जुन चाहिँ सबभन्दा भनौँ न ढिलो गरी हाम्रो आँखाले देख्छ त्यो भनेको के हो भन्दाखेरि त्यो भनौँ न ढिलो गरी हाम्रो आँखाले देख्नु भनेको त्यो ढिलो एक्जिस्ट गर्नु हो, भनौँ पछाडि एक्जिस्ट गर्नु हो के। अनि त्यो सबभन्दा सुरुमा एक्जिस्ट गर्ने यति फास्ट हुन्छ अर्थबाट कि त्यो हाम्रो आँखाले ठ्याक्क भेट्न पनि भेट्दैन। अनि त्यही भएर अर्थबाट इनिसिएट हुन्छ र त्यो स्पार्क डिमिनिस हुँदाखेरि हामीले हेर्दा अर्थबाट पहिला मिनिमाइज भनौँ न त्यो डिसएपियर भएको देखिन्छ अनि क्लाउडमा चाहिँ पछि डिसएपियर भएको देखिन्छ। एनिवेज त्यो त्यसको डिटेलमा हामी हेर्नु पनि पर्दैन। यति बुझ्ने कि लाइटनिङ भनेको एउटा सर्टेन इलेक्ट्रोस्ट्याटिक डिस्चार्ज हो। त्यो डिस्चार्ज क्लाउडबाट अर्थमा हुने हो अथवा अर्थको कुनै सर्फेस अथवा बडीमा हुने हो। अब त्यो चार्ज जस्तो सुकै हुनसक्छ, नेगेटिभ र पोजिटिभ, तर जे होस् क्लाउड र उसबाट अर्थको चाहिँ अपोजिटमा हुन्छ। यसको जेनरल इफेक्ट भनेको, जेनरल इफेक्ट भन्दा पनि डेन्जर इफेक्ट नै हो, फायर, एक्सप्लोजन, मेकानिकल डिस्ट्रक्सन्स अथवा खतम, जेसुकै छ त्यसलाई खतम पार्छ। त्यो उसको बिचमा जे पऱ्यो भने त्यो गयो। यो सबभन्दा एउटा इमेजिनेसन्समा डिजाइन भएको पावर सिस्टमको क्राइटेरियामा एउटा लाइटनिङ नै हो। किन भन्दा नि कसैले एक्ज्याक्ट प्रिडिक्सन्स गर्न सकेकै छैन अथवा गर्न पनि सक्दैन कि त्यो चार्ज अथवा डिस्चार्ज के अरे लाइटनिङ पर्दाखेरि त्यसमा कति पोटेन्सियल हुन्छ अथवा कति भोल्टेजको अथवा कति करेन्ट त्यसमा फ्लो हुन्छ, त्यो एक्ज्याक्ट कसैले न मेजर गर्न सक्छ न मेजर गरे। अब त्यो मेजर गर्ने डिभाइस भए पनि थाहा हुँदैन कि यो पोइन्टमा आएर डिस्चार्ज हुन्छ अनि त्यहाँ गएर भोल्टमिटर, एमिटर अथवा त्यस्तो केही कन्फिगरेसन बनाएर राखोस्। त्यो टोटली अनप्रिडिक्टेबल हो। भइदिइहाले पनि त्यो कुनै डिभाइस त्यस्तो बनाएछ भने त्यसलाई मेजर गरोस्, तर त्यसले देखाएको जुन इफेक्ट छ त्यो डेथ टु लिभिङ बिङ नै हो अथवा ड्यामेज टु फिजिकल एउटा अब्जेक्ट नै हो। अब यो यसबाट हामीले प्रोटेक्सन्स टु सम एक्सटेन्ट, त्यो कम्प्लिट प्रोटेक्सन्स हुनै सक्दैन, पऱ्यो भने गयो गयो, तर कम्प्लिट एउटा चाहिँ हामीले यसको ड्यामेज चाहिँ कम हुने खालको हामीले एउटा चाहिँ प्रोटेक्सन सिस्टम चाहिँ हामीले इन्कर्पोरेट गर्न सक्छौँ। र यसको एउटा मात्र बेसिक प्रिन्सिपल के छ भन्दाखेरि हामीले बुझ्नुपर्ने लाइटनिङ भनेको एउटा भोल्टेज र करेन्टको फेनोमेनन हो त्यो इलेक्ट्रिक डिस्चार्ज हुँदाखेरि। र यति कुरा हामीलाई पनि थाहा छ कि करेन्ट फ्लो हुने भनेको एउटा लो रेसिस्टेन्स पाथलाई पहिला ओबे गर्छ। त्यो करेन्टको एउटा बेसिक नेचर हो, जुन पाथ उसले लो रेसिस्टेन्स पाथ भेट्छ त्योबाट फ्लो हुन्छ, त्यति मात्र हामीलाई थाहा छ। अब त्यो कति करेन्ट बग्छ बग्दैन त्यो त कसैलाई थाहा छैन। सो एउटा हामीले चाहिँ त्यही प्रिन्सिपललाई समातेर हामीले के गरेको छ भन्दा यदि सिस्टममा फल्ट आयो अथवा सिस्टममा चट्याङ पर्यो भने त्योसँग एसोसिएट हामीले एउटा त्यो होल सिस्टममा डिस्प्याच हुनुभन्दा त्यो पोइन्टमा हामीले एउटा ग्राउन्डसँग एउटा कनेक्सन गर्ने मिडियम बनाएको छौँ। अब त्यसलाई चाहिँ हामीले के गर्छौँ त, लाइटनिङ पर्दाखेरि त्यो अब्जेक्ट चाहिँ आफैमा एउटा ड्यामेज भएर एउटा पाथ कन्डक्टिङ पाथ चाहिँ उसले प्रोभाइड गराओस्।
अब त्यही कुरा नै मेन, त्यही प्रिन्सिपल नै यो लाइटनिङ प्रोटेक्सन सिस्टममा काम गर्छ। र त्यो भित्र डिभाइसेसहरू थुप्रै युज हुन्छन्, त्यो नामहरू हामीले अहिले पछिल्लो उसमा स्लाइडमा आउँला। यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा नि, it provides a means of which electric discharge may enter or leave earth without passing through or damaging non conducting parts of the structure. त्यसमा चाहिँ अब हाम्रो कन्डक्टिङ अथवा नन कन्डक्टिङ पाथमा चाहिँ नजाओस् र उसले चाहिँ अर्को एउटा पाथबाट चाहिँ अर्थ सर्फेसमा डिस्प्याच होस् भन्ने कुरा हामीले एउटा प्रोटेक्सन चाहिँ त्यसरी दिनुपर्ने हुन्छ। It provides means for controlling and preventing damage by providing low resistance path for the discharge of lightning energy. अघि अघि भनेकै कुरा, लो रेसिस्टेन्स पाथ हामीले दिनुपर्ने हुन्छ। र त्यसमा हामीले जेनरली युज गर्ने भनेको लाइटनिङ एरेस्टर्स र अर्को एउटा सर्ज प्रोटेक्सन्स भनेर हुन्छ। यो के हो लाइटनिङ एरेस्टर्स भनेको?
Sir lightning.
यसमा नलेखेको कुरा भनौँ है, यसमा नलेखेको कुरा भनौँ, एक्स्ट्रा कुरा भनौँ, यहाँ छुटेको कुरा भनौँ, अनि त्यो अरूलाई पनि फ्रुटफुल हुन्छ।
लाइटिङ एरेस्टर्स भनेको ट्राभलिङ वेभलाई चाहिँ त्यो लाइटिङ फेनोमेननबाट आएको ट्राभलिङ वेभहरूलाई चाहिँ डाइभर्ट गरेर ग्राउन्डतिर पठाउने सर्ज डाइभर्टर भनौँ न।
छुट्टै हो।
सर्ज डाइभर्टरै हो लाइटिङ एरेस्टर।
त्यसो भन्दा लाइटनिङ एरेस्टर बाहिर आउटसाइड हुन्छ लाइटनिङ।
एक्सटर्नल फल्टहरू, इन्टरनलको लागि चाहिँ सर्ज एरेस्टरै हुन्छ। एक्सटर्नल फल्ट लाइटिङ ट्राभलिङ वेभ्सलाई ग्राउन्ड पाथ दिने, त्यही त होला।
लाइटनिङ एरेस्टर्सले
हजुर।
एउटा लाइटनिङ एरेस्टर्स अघि एक्सप्लेनेसनमा आयो, एक्स्ट्रा कुरा के आयो भन्दा नि ट्राभलिङ वेभको कुरा। मैले ट्राभलिङ वेभको कुरा यहाँ गरेकै छैन होइन, तर ट्राभलिङ वेभलाई लाइटनिङ एरेस्टर्सले प्रोटेक्ट गर्दैन।
लो इम्पिडेन्स पाथ प्रोभाइड गरेर हाई भोल्टेजलाई चाहिँ ग्राउन्डमा पुर्याउने।
चाहिँ ट्रान्समिसन लाइनमा हाई एमाउन्टमा चाहिँ करेन्ट बग्छ होइन, त्यो करेन्टलाई चाहिँ लाइटनिङ एरेस्टर युज गरेर त्यसमा चाहिँ एउटा चाहिँ लो रेजिस्टेन्सको चाहिँ केबल युज गरेर ग्राउन्डमा कनेक्ट हुन्छ नि त।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ त्यो हाई एमाउन्टको करेन्टलाई चाहिँ जमिनमा पास गरिदिन्छ।
अब थोरै म आएँ त्यसमा, लाइटनिङ एरेस्टर्सले काम कसरी गर्छ, जबकि उसको एउटा पोइन्ट चाहिँ हामीले कन्डक्टरमा जोड्या हुन्छौँ, अर्को पोइन्ट चाहिँ अर्थमा जोड्या हुन्छौँ होइन?
काम त्यो नर्मल सप्लाई भोल्टेज हुन्जेलसम्म त्यो ब्रेकडाउन हुँदैन। जब हाई भोल्टेज आउँछ त्यो स्पेसिफाइड भोल्टेजभन्दा ज्यादा हुने बित्तिकै त्यो एक्टिभेट भएर त्यो ब्रेकडाउन हुन्छ। ब्रेकडाउन भएर कन्डक्टिङ त्यो पाथ
पाथ दिन्छ, एक्ज्याक्टली।
पाइहाल्छ।
ओके, अरू कसैलाई केही थप्नु छ यसमा?
त्यो उहाँले भन्न खोजेको चाहिँ त्यसभित्रको चाहिँ जुन एउटा मिडियम हुन्छ नि, जस्तो जिङ्क अक्साइड के के हुन्छ नि, त्यो चाहिँ हाई एमाउन्टको करेन्ट फ्लो हुँदाखेरि चाहिँ त्यो जस चार्ज भइहाल्छ। अनि त्यसले चाहिँ त्यो के जुन कन्डक्टर छ नि त्यसको माध्यमबाट चाहिँ जमिनमा पास गरिदिने हो।
ओके, सो बेसिकली भन्दा हामीले नन लिनियर रेसिस्टेन्स प्रोपर्टीको बारेमा कुरा गर्दैछौँ। उसको नेचर चाहिँ कस्तो हुन्छ भन्दा जस्तो सुकै मेटेरियल त्यहाँभित्र युज भए पनि त्यो नन लिनियर प्रोपर्टी भएको, रेसिस्टेन्स भएको प्रोपर्टी भएको हामीले चाहिँ मेटेरियल युज गर्छौँ, जसको काम चाहिँ के हुँदो रहेछ एउटा लाइटनिङ रेजिस्टेन्समा भन्दाखेरि उसले स्पेसिफाइड अथवा रेटेड नर्मल भोल्टेज या रेटेड फ्रिक्वेन्सी भोल्टेजको मा उसले चाहिँ एकदमै हाई रेसिस्टेन्स चाहिँ प्रोभाइड गराउँछ। हाई रेसिस्टेन्स प्रोभाइड गराउनु बित्तिकै त्यो लाइटनिङ रेजिस्टेन्सबाट अथवा त्यसको थ्रु कुनै पनि करेन्ट चाहिँ पास हुँदैन ग्राउन्डमा, नभए त्यो सर्ट सर्किट हुन्छ, अलरेडी फल्ट हुन्छ। त्यही भएर उसको नेचर चाहिँ कस्तो हुन्छ भन्दाखेरि रेटेड फ्रिक्वेन्सीमा हाई रेसिस्टेन्स उसले प्रोभाइड गराउने र त्योभन्दा एबनर्मल भोल्टेज आयो भनेदेखि त्यसमा चाहिँ उसले एकदम लो रेसिस्टेन्स पाथ प्रोभाइड गराउँछ र त्यो अर्को अर्थमा भन्दाखेरि ब्रेकडाउन हुन्छ। अनि त्यो ब्रेकडाउन हुने बित्तिकै के हुन्छ, एउटा लो रेसिस्टेन्स पाथ क्रिएट हुने बित्तिकै त्यति बेला चाहिँ कन्डक्टरको जति पनि चार्जहरू हुन्छ त्यो लाइटनिङले गर्दा त्यो लाइटनिङ एरेस्टर थ्रु हुँदै ग्राउन्डमा जान्छ अनि त्यसरी लाइटनिङ एरेस्टरले प्रोटेक्ट गर्छ।
अर्को एउटा सानो टर्मिनोलोजी आएको थियो, सर्ज के अरे के भन्छ हाम्रो ट्राभलिङ वेभको कुरा। हामीले कहिलेकाहीँ यसो फिल गरे होला चट्याङ।
सर्च ट्राभलिङ वेभ भन्न खोजेको चाहिँ मैले ठ्याक्कै त्यो ट्राभलिङ वेभै भन्दा पनि त्यो लाइटिङ कहिलेकाहीँ लाइनमा डाइरेक्ट लाइनमा लाइटिङ आयो भने त हाई भोल्टेज आउँछ नि, त्यो चाहिँ ट्राभल गर्दै आएर लाइटिङ एरेस्टरबाट डिस्चार्ज हुने भन्न खोजेको मैले।
हजुर। ओके, होइन ठिक छ, त्यो कुरा मैले बुझेँ, तर थोरै त्यसमा अलिकति फरक प्रोटेक्सन्सको भनौँ पर्सपेक्टिभबाट थोरै के फरक छ भन्दा, म जस्ट एउटा इक्जाम्पल दिन्छु। हाम्रो घरमा एमसिबी राखेको छ अथवा फ्युज हुन्छ, तर हाम्रो घरको कुरा गरौँ, हाई भोल्टेज आउँदाखेरि अथवा चट्याङ परेको बेलामा अब सिस्टम त अपरेट हुन्छन् नै, बत्ती त जान्छ नै, तर हाम्रो घरको फ्युज पनि गएको हुन्छ, एमसिबी पनि गएको हुन्छ। अनि त्यो त्यो जाँदा जाँदै पनि त्योभन्दा अगाडि हाम्रो टिभी गइसकेको हुन्छ है। त्यो हाम्रो जुन ब्रेकर सर।
त्यो
हजुर।
त्यो त हाम्रो त्यो हामीले घरतिर गर्ने केबलको रेटेड भोल्टेज चाहिँ 1000 भोल्टसम्म मात्र हुन्छ होला। लाइटिङमा त त्योभन्दा ज्यादा भोल्टेज आउँछ, अनि त्यो त सबै उडाइदिइहाल्छ नि।
होइन, हो, मैले म आउँदैछु त्यसमा। जस्तो हाम्रो, ल म घरको कुरा छोडिदिउँ त्यसो भए। हाम्रो पावर सिस्टम नेटवर्कमा लाइटनिङ रेजिस्टर्स प्रोटेक्सन्स राखेको हुन्छ, लाइटनिङ रेजिस्टर्स अपरेट हुन्छ, लाइन बत्ती जान्छ पनि, तर पनि हाम्रो घरको भनौँ न टिभीहरू लाइन गइसकेपछि अथवा ओभर भोल्टेजै आयो त, लाइटनिङको कारणले होस् अथवा जेसुकै कारणले होस्, ओभर भोल्टेजै आयो भनेदेखि सिस्टम चाहिँ ट्रिप भइसकेको हुन्छ। तर त्यो ट्रिप हुनुभन्दा अगाडि पनि हाम्रो के भन्छ हाम्रो यो टिभी अथवा इलेक्ट्रोनिक इक्विपमेन्टहरू गइसकेको हुन्छ। हामी प्रायः भन्छौँ नि प्लगहरू झिकिदेऊ अथवा टिभीको प्लग हटाइदेऊ भन्ने कुरा त्यो गर्छौँ, त्यो के कारणले हो? अथवा टिभी जुन जान्छ नि, एउटा साधारण इक्जाम्पल, टिभी जानु भनेको त्यो म्याग्निच्युडले होइन, त्यो जुन वेभ प्रोपागेट हुन्छ, ट्राभलिङ वेभ, त्यो इम्पल्सको इम्पल्सिभ वेभ भन्छौँ त्यसलाई।
हजुर।
त्यो ट्राभलिङ वेभ जुन प्रोपागेट हुन्छ, त्यो प्रोपागेसन्स सर्किट ब्रेक हुनु अगाडि नै हाम्रो फार इन्डमा अथवा लोड्सहरूमा आइसकेको हुन्छ र त्यो आइसकेपछि त्यो ड्यामेज पनि हुन्छ र त्यति बेलासम्म त्यो हुन त एकदमै फास्ट हुन्छ यो। अब त्यो ट्राभलिङ वेभलाई पनि हामीले अब्जर्भ गर्नलाई सर्टेन डिभाइसेसहरू राख्छौँ, जेनरली इन्डक्टर्सहरू राखेको हुन्छ। त्यो वेभलाई चाहिँ diminish change in travelling, change in जुन करेन्टको म्याग्निच्युड आउँछ नि, त्यसलाई चाहिँ हामीले अब्जर्भ गर्नु पर्यो अथवा त्यो ट्राभलिङ वेभलाई अब्जर्भ गर्नलाई चाहिँ हामीले इन्डक्टरहरू चाहिँ युज गरेर हुन्छ, जसलाई सर्ज एब्जर्बर पनि भन्छ है। त्यो तिनीहरू चाहिँ त्यो पर्सपेक्टिभबाट राखेको हुन्छ ट्राभलिङ वेभलाई मिनिमाइज गर्नलाई। र लाइटनिङ एरेस्टर्स चाहिँ म्याग्निच्युडको कुरा गर्छ, यसले म्याग्निच्युड र ड्युरेसनलाई मिनिमाइज गर्छ। सो बेसिकली लाइटनिङ एरेस्टर्समा कुरा गर्दाखेरि यसले चाहिँ म्याग्निच्युड र ड्युरेसन्सको कुरा गर्यो, प्रोटेक्सन चाहिँ लाइटनिङकैबाट। अनि त्यो लाइटनिङ फेनोमेना जुन ट्राभलिङ वेभ प्रोपागेट गर्छ त्यसलाई प्रोटेक्ट गर्न, त्यसबाट प्रोटेक्ट गर्नलाई हामीले चाहिँ सर्ज एब्जर्बर राखेका हुन्छौँ। त्यसलाई चाहिँ फार इन्डसम्म नजाओस् अनि ठाउँ ठाउँमा चाहिँ हामीले इन्डक्टर्सहरू राखेका हुन्छ। अब त्यो इन्डक्टरहरूले अब सिस्टममा लस पनि गराउँछ, तर हामीले सबै पर्सपेक्टिभ, प्रोटेक्सन पर्सपेक्टिभबाट पनि हामीले चाहिँ त्यो हेर्नुपर्ने हुन्छ, ठाउँ ठाउँमा त्यो चाहिँ राखेको हुन्छ। सो यसरी हामीले एउटा लाइटनिङ एरेस्टर्स र सर्ज अब्जर्भरको कुरा हामीले के अरे यो टर्मिनोलोजी युज गरेर हामीले यो चट्याङ लाइटनिङबाट चाहिँ प्रोटेक्ट गर्न सक्छौँ। अर्को भनेको सर्ज प्रोटेक्सन्स भन्छ। यो जेनरली यो ग्राउन्ड वायर्सहरू युज भएको हुन्छ, हामीले देख्न सक्छौँ यो ठुल्ठुलो टावरहरूको सबभन्दा टुप्पोमा एउटा वायर चाहिँ सिङ्गल गएको हुन्छ। त्यो हुन त हामीले त्यसलाई ग्राउन्ड वायरको युज रूपमा यो लाइटनिङबाट, डाइरेक्ट लाइटनिङ स्ट्रकबाट यो के अरे बाट जोगाउनलाई चाहिँ हामीले युज गरेका हुन्छौँ र इन्डाइरेक्टबाट त्यसले चाहिँ खासै प्रोटेक्ट गर्दैन। डाइरेक्ट लाइटनिङ स्ट्रोक त्यसमा आयो भनेदेखि त्यसले चाहिँ के गर्छ त, एउटा ठाउँ ठाउँमा त्यसलाई चाहिँ हामीले ग्राउन्डिङ गरेका हुन्छौँ टावरहरूमा। जेनरली 1 किलोमिटर रेन्जमा चाहिँ मिनिमम गर्नै पर्ने हुन्छ, प्रत्येक टावरमा नगरे पनि 1 किलोमिटर रेन्जमा त्यसलाई चाहिँ गर्नै पर्ने हुन्छ। त्यो ग्राउन्ड वायरले पनि एउटा प्रोटेक्सन जोन क्रिएट गर्छ र त्यो प्रोटेक्सन जोनमा हामीले भनौँ न त्यसमा चट्याङ पर्यो अथवा लाइटनिङ पर्यो भने त्यसले चाहिँ हाम्रो सिस्टमलाई चाहिँ फेरि एफेक्टै गर्दैन भन्ने कुरा चाहिँ छैन। त्यो एफेक्ट नगर्ने त छँदै छैन, एफेक्ट त गर्छ गर्छ, तर हाम्रो सिस्टमलाई चाहिँ एकदमै डेन्जरस अथवा त्यो पुरै डराउने अथवा पुरै ड्यामेजै गर्ने चाहिँ नगरोस् भन्ने हिसाबमा हामीले त्यो प्रोटेक्सन राखेका हुन्छौँ। सिस्टम इन्टरप्ट चाहिँ हुन्छ, टावरमा स्ट्राइक गऱ्यो भने त्यो सिस्टम जान्छ, पक्कै जान्छ, त्यसलाई कन्ट्रोल गर्नै सकिँदैन। त्यो हामीले जस्ट एउटा सेफ मात्र गर्न सक्छौँ, त्यसबाट सिस्टमै हामीले डाउन नहोस् भन्ने कुरा चाहिँ होइन, जान्छ नै, चट्याङ पऱ्यो कि जान्छ, त्यो जस्तो सुकै गरे पनि। त्यो एउटा जुन स्किम छ हाम्रो ग्राउन्ड वायरको, त्यसलाई हामीले सर्ज प्रोटेक्ट, त्यसबाट पनि हामीले चट्याङलाई चाहिँ हामीले यो लाइटिङबाट चाहिँ प्रोटेक्ट गर्न सक्छौँ टु सम एक्सटेन्ट। र यसरी ठाउँ ठाउँमा चाहिँ टावरहरूमा चाहिँ यसको ग्राउन्डिङ गर्दा हुन्छ टपबाट। र अहिले हामीले प्राधिकरणमा हेर्दाखेरि त्यो ग्राउन्ड वायरमा एउटा फाइबर अप्टिकल फाइबरहरू पनि युज भएको हुन्छ त्यो कम्युनिकेसनको लागि। यो एनटिए र एनटिसीहरूलाई चाहिँ त्यसमा भाडामा दिन्छौँ र त्यहाँबाट सर्टेन पैसा आउँछ प्राधिकरणलाई, रेन्टल। रे अब एउटा टपिक छ हाम्रोमा गभर्नर। यो गभर्नर भनेको हामीले बुझेअनुसार के हो भन्दाखेरि अब प्राय यो सबैले पढेकै हो। गभर्नर भनेको के हो, यो गभर्नर कुन प्रिन्सिपलमा काम गर्छ? यो
फ्रिक्वेन्सी चेन्ज भएपछि बल्ल चाहिँ हाम्रो गभर्नरले काम गर्छ।
यो अलिकति स्पेसिफाइड गर्दौँ। हाम्रो यो गभर्नरले कुन प्रिन्सिपलमा काम गर्छ भन्ने कुरा यसको टाइप्सले यहाँ देखाएको छ। एउटा सेन्ट्रिफ्युगल गभर्नर जुन सेन्ट्रिफ्युगल प्रिन्सिपलले काम गर्छ, अर्को इनर्सियल गभर्नर। हामीले चाहिँ पढ्ने भनेको अथवा जुन एउटा पावर सिस्टम जेनेरेसन सिस्टममा जुन गभर्नरहरू युज भएको छ त्यो मेकानिकल गभर्नर सबै सेन्ट्रिफ्युगल प्रिन्सिपलबाट हो। र त्यो सेन्ट्रिफ्युगल प्रिन्सिपलबाट कस्तो हुन्छ भन्दाखेरि अब जति स्पिड छ त्यसको एउटा फ्लाइ बल हुन्छ, यसमा फिगर पनि राखेको छ होला मैले, यहाँ छ यस्तो। यो हामीले अब गभर्नर हेर्दाखेरि त यो देखिँदैन यस्तो, तर यो भनेको एउटा सानो पार्ट मात्र हो त्यो गभर्नरको, टोटल गभर्नरको जुन अब जेनेरेटिङ स्टेसनमा भिजिट त गरेकै छौँ, अब यसमा त ध्यान त जाँदैन, तर गभर्नरको जुन एउटा ठुलो हुन्छ त्यसमा चाहिँ एउटा कुनै एउटा सानो सेक्सन, एउटा बक्साको जस्तो सेक्सनमा यति हुन्छ, धेरै चाहिँ हुँदैन, यसले धेरै स्पेस लिँदैन। तर यसले गर्छ काम कसरी भन्दा यो स्पिडलाई सेन्स, अभियसली हामीले स्पिडकै कुरा गर्छौँ, वाटर अथवा स्टिम जेसुकै होस्। सो मानौँ यसको यो एउटा साफ्ट छ, साफ्टमा एउटा फ्लाइ बल्ब छ, यो फ्लाइ बल्ब चाहिँ अप एन्ड डाउन हुन्छ र त्यो अप डाउन हुने भनेको यो साफ्ट जुन जति स्पिडमा घुम्छ, यो तलको जुन यो साफ्ट भर्टिकल जुन साफ्ट छ त्यो घुम्ने बित्तिकै यो बल जुन छ फ्लाइ बल त्यो पनि रोटेट हुन्छ र यो रोटेट हुने बित्तिकै सेन्ट्रिफ्युगल फोर्सले गर्दा के हुन्छ त धेरै स्पिड के अरे धेरै फास्ट मुभ गऱ्यो भने यो अप जान्छ होइन। अनि यो अप जाने बित्तिकै यो सबै यो क्र्याङ्क साफ्टहरूले के हुन्छ भन्दाखेरि यहाँ जुन एउटा हाम्रो वाटरको होस् अथवा स्टिमको होस्, यो जुनसुकै फ्लुइड यहाँबाट जाओस्, जुन हाम्रो के हुन्छ टर्बाइनको इनलेट भल्भ हुन्छ नि, टर्बाइनको इनलेट भल्भसँग यो कनेक्टेड हुन्छ र त्यसमा चाहिँ भित्रपट्टि यो जुन एउटा थ्रोटल भल्भ छ यसलाई चाहिँ अपरेट गरेर हुन्छ अप एन्ड डाउन। अनि यो अप डाउन हुँदाखेरि यसले के गर्छ त, यो यसको त यो यसरी फ्ल्याट देखाएको छ तर यो कोन सेपमा हुन्छ, कोन सेपमा पनि हुन्छ, अर्को यो फ्ल्याट सेपमा पनि हुन्छ। मुभमेन्ट कसरी राख्ने हो, जसरी भए पनि यो स्पिड अप हुँदाखेरि यो भल्भ पनि अप हुन्छ। अनि यसले चाहिँ स्पिड अप हुनु भनेको सिस्टमको फ्रिक्वेन्सी चाहिँ एकदम हाई भयो, फ्रिक्वेन्सी हाई भयो भने हामीले के बुझ्नुपर्छ त डिस्चार्ज घटाउनुपर्छ र डिस्चार्ज घटाउनु भनेको यसको मुख थुन्दै जाने हो, पानीको यो बग्ने जुन यो डिस्चार्ज हुने जुन एउटा छ यसलाई चाहिँ ब्लक गर्दै जाने हो। यो ब्लक गर्दै जति जति ब्लक गर्दै गयो त्यति नै डिस्चार्ज यसको कम हुन थाल्छ अनि स्पिड चाहिँ ब्याक टु नर्मल आउँछ। र त्यसरी नै यसको जब रेटेड फ्रिक्वेन्सीभन्दा अथवा रेटेड स्पिडभन्दा यदि कम छ भनेदेखि यो फ्लाइ बल त के हुन्छ त डाउन हुन खोज्छ। अनि डाउन हुँदाखेरि यो क्र्याङ्क साफ्ट हुँदै यसको चाहिँ फोर्स चाहिँ के हुन्छ त्यो टुवार्ड्स डाउनवर्ड आउँछ अनि डाउनवर्ड आउने बित्तिकै पानीको डिस्चार्ज चाहिँ बढाउँछ। सो यसरी चाहिँ हाम्रो गभर्नरले सेन्ट्रिफ्युगल एउटा प्रिन्सिपलबाट चाहिँ काम गर्छ र हामीले यसरी पानीको फ्लो घटबट अथवा स्पिड चेन्ज गरेर पानीको फ्लो घटबट गरेर स्पिडलाई चाहिँ फेरि कन्सटेन्ट गर्न सक्छौँ। केही कन्फ्युजन छ यसमा? यो हामीले पावर प्लान्ट इक्विपमेन्टमा पनि पढ्यो होला, एउटा सब्जेक्ट थियो, अथवा अरू कुनै सब्जेक्टमा पनि होला, युनिभर्सिटी अनुसार फरक फरक हुन्छ, तर यो हामीले पढेको हुनुपर्छ। यसमा केही छ कन्फ्युजन यो कसरी काम गर्छ भन्ने कुरामा?
छैन सर।
ओके, अब यसकै यो सेन्ट्रिफ्युगल कुराको यहाँ एक्सप्लेनेसन छ। यो मैले अघि जुन when load increases अथवा लोड डिक्रिजेस के हुन्छ त्यसरी त्यसको सेन्टेन्समा लेखेको छ, यो पढ्दाखेरि ठ्याक्क बुझिन्छ त्यो। अब यसको चाहिँ हाम्रो क्यारेक्टरिस्टिक्स कस्तो हुनुपर्छ त भन्दाखेरि थोरै यसको क्यारेक्टरिस्टिक्स अथवा त्यसको नेचर चाहिँ कस्तो हुन्छ भन्दा स्पिड सेन्सिङ हुनु पर्यो। उसको क्यारेक्टरिस्टिक्समा उसले स्पिडलाई सेन्स गर्ने एउटा सिस्टम हुनु पर्यो, टर्बाइनको स्पिड सेन्स गर्ने र त्यही अनुसारले चाहिँ आफूलाई चाहिँ अपरेट गराउने। अर्को यसको नेगेटिभ फिडब्याक कन्ट्रोल हुन्छ। नेगेटिभ फिडब्याक कन्ट्रोल भनेको आउटपुटबाट स्पिड सेन्स गरेर रिफरेन्ससँग त्यसलाई कम्पेयर गर्ने अनि नेगेटिभ आयो भने त्यसको चाहिँ त्यसरी अथवा पोजिटिभ आयो भने त्यसरी नै भनौँ न पानीको फ्लोलाई चाहिँ घटबढ गर्ने, त्यसलाई हामीले एउटा नेगेटिभ फिडब्याक कन्ट्रोल पनि यसको हुन्छ। अर्को प्रोपोर्सनल कन्ट्रोल। यो प्रोपोर्सनल कन्ट्रोल भनेको कस्तो छ भन्दा नि कति स्पिड डेभिएसन आयो, चेन्जेस, कति चेन्जेस आयो त्यति नै चेन्जेस त्यसको चाहिँ गभर्नरको एउटा एक्सन अथवा त्यसको पानीको चेन्जेसमा हुनु पर्यो। त्योभन्दा बढी पनि थोरै चेन्जेस हुँदाखेरि थोरै उसले चेन्ज गर्नु पर्यो। एकैचोटि चेन्ज ल सेन्स गर्यो, ल फ्रिक्वेन्सी बढ्यो अनि वात्त पानी घटाइदियो भन्ने कुरा त्यसरी चाहिँ हुनु, जति डेभिएसनमा चेन्ज भएको छ त्यति नै डेभिएसनमा त्यसको हुनु पर्यो र त्यसलाई नै प्रोपोर्सनल कन्ट्रोल भन्छ, जुन प्रोपोर्सनमा चेन्जेस आएको छ त्यही अनुसारले। अब यो ड्रुप क्यारेक्टरिस्टिक्स भन्ने कुरा एउटा चाहिँ लोड सेडिङको हिसाबले हुन्छ। यो म अहिले नेक्स्ट स्लाइडमा अहिले एक्सप्लेन गर्छु म अहिले। ड्रुप क्यारेक्टरिस्टिक्स भनेको अब दुईटा तिनवटा अल्टरनेटरहरू चाहिँ काम गरिरहेछ प्यारलमा भनेदेखि तिनीहरूले कुन फ्रिक्वेन्सीमा कसले कति पावर जेनेरेट गर्ने कुरा यसले चाहिँ डिफाइन गर्छ। अर्को स्टेबिलिटी। अब स्टेबिलिटी त हुनै पर्यो गभर्नरको, नभए त त्यो फ्लक्चुएसन हुन मात्र अप भयो भने घटाइदिने, फेरि डाउन भयो भने बढाइदिने, अनि घटाउने बढाउने घटाउने बढाउने गर्दा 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 त त्यो जतिखेर पनि फ्रिक्वेन्सी फ्लक्चुएसन आउँछ। त्यही भएर यसमा चाहिँ के हुनु पर्यो, स्टेबिलिटी एउटा मेन्टेन गर्नु पर्यो। एउटा सर्टेन फिक्समा आइसकेपछि उसलाई चाहिँ एउटा स्टेबल, आफूलाई स्टेबल बनाउने सक्नु पर्यो अनि यसको क्यारेक्टरिस्टिक्स स्टेबल पनि हुनु पर्यो। अर्को प्रिसिजन्स, जति छ जति यसको चेन्जेस ल्याउनु पर्ने एकदम प्रिसाइजली 5.1 छ भने 5.1 मै आएर बस्नु पर्यो, त्यो प्रिसिजन्स त्यसको एकदमै हाई हुनु पर्यो। अब सक्दो हामी त्यसरी मेन्टेन गर्छौँ। सर्टेन डेभिएसन छ भने जेनेरेटिङ स्टेसनमा काम गरेको कोही हुनुहुन्छ भने उहाँले बढी थाहा होला यसमा कसरी त्यहाँ मेन्टेन गरेर आउँछ। सिम्पली हामीले सुरुमा चाहिँ म्यानुअली कन्ट्रोल गर्छौँ र त्यसपछि अटो सेटमा हालिदिन्छौँ र त्यसै जसरी लोड फ्लक्चुएसन हुन्छ त्यसरी नै त्यसले चाहिँ पावर के अरे डिस्चार्जलाई चाहिँ कन्ट्रोल गरेर आउँछ। सुरुमा मात्र म्यानुअली हामीले, अहिले त त्यो पनि अटोमेटिक भइसक्यो, कतिपय ठाउँमा त्यो पनि अटोमेटिक नै अल्टरनेटरहरू स्टार्ट गर्छन् र लोडहरू आफै त्यसले चाहिँ कनेक्ट गर्छ, कति लोड लिनुपर्ने सिस्टममा कति डिफिसिट छ र हामीले कतिमा सेट गरेका छौँ र त्यो सेट कसरी गर्छौँ भन्ने कुरा ड्रुपले डिफाइन गर्छ। मानौँ 50 हर्जको फ्रिक्वेन्सी हाम्रो सिस्टम छ, अब त्यो 50 हर्जमा 5 मेगावाटको हाम्रो अल्टरनेटर छ भने त्यो 5 मेगावाटलाई म अहिले चाहिँ 3 मेगावाटमा मात्र अपरेट गराउन खोजिरहेको छु भनेदेखि त्यो ड्रुपले डिफाइन गर्छ कि यो यसलाई चाहिँ 3 मेगावाटमा अपरेट गराउँ र त्यो ड्रुपको स्लोप कति राख्ने भन्ने कुरा अहिले नेक्स्टमा आउला। अर्को गभर्नरले सेन्स कसरी गर्छ अथवा काम कसरी गर्छ भन्दाखेरि यो सिम्पली एउटा समरी मात्र लेखिदिएको हो। उसले चाहिँ स्पिडलाई सेन्स गर्छ अनि governor adjust the flow of water to the turbine and governor maintain the constant turbine speed. यो अघिको जुन फिगर थियो त्यसमा पनि यो तिनवटा कुराहरू हामीले मिलाएर लेख्दा पनि हुन्छ, हुन त अघि पनि त्यहाँ एक्सप्लेनेसनहरू छन्। सो यति हामीले चाहिँ क्यारेक्टरिस्टिक्समा बुझ्नुपर्ने हुन्छ। यसको चाहिँ हाई सेन्सिङ हुनु पर्यो, नेगेटिभ फिडब्याक कन्ट्रोल हुन्छ, यसको प्रोपोर्सनेट हुनु पर्यो फ्रिक्वेन्सी डेभिएसनसँग, र यसको आफ्नो सर्टेन भनौँ न लोडसँगको कति हामीले सप्लाई गर्ने भन्ने कुरा ड्रुपले डिफाइन गर्छ। स्टेबल हुनु पर्यो र प्रिसाइज हुनु पर्यो। यिनीहरू चाहिँ हाम्रो यसको क्यारेक्टरिस्टिक्सभित्र पर्छ। यहाँ चाहिँ ड्रुप क्यारेक्टरिस्टिक्सको कुरा। अब ड्रुप क्यारेक्टरिस्टिक्समा थोरै मैले अब माथिल्लो फिगर भन्दा पनि यो तलको फिगरलाई अलिकति फोकस गराउन चाहेँ। यसमा हेरौँ, अब यो मोबाइलमा कतिको देखिया छ होला, यहाँ हेरौँ त। यो जुन दुईटा कर्भ छ, स्लोप छ, एउटा अल्टरनेटर 1 भनेर अल्टरनेटर 2 भनेर, मानौँ एउटा जेनेरेटिङ स्टेसनमा दुईवटा अल्टरनेटर चाहिँ काम गरिरहेछ प्यारलली, दुईटै अल्टरनेटर 5-5 मेगावाटको छ, सेम क्यापासिटी सेम नेचरको भने त्यो दुइटै अल्टरनेटर 5-5 मेगावाटको क्यापासिटी हुँदा पनि कुन अल्टरनेटरलाई कति पावरमा हामीले अपरेट गराउने त, 50 हर्जको फ्रिक्वेन्सीमा कतिमा सेट गर्ने, 50 हर्जको फ्रिक्वेन्सीमा उसले चाहिँ यति मेगावाटसम्म दियोस्। अब यदि सिस्टममा फ्रिक्वेन्सी घटबढ भयो भने उसले त्यसरी नै आफूलाई घटबढ गरोस्, तर पहिला हामीले चाहिँ 5 मेगावाटको अल्टरनेटरलाई चाहिँ हामीले 2 मेगावाटमा मात्र सेट गरेर राख्नु छ भने त्यसको ड्रुप चाहिँ हामीले स्लोपलाई चाहिँ चेन्ज गर्ने हो। यो जुन दुईटा स्लोप देखाएको छ अल्टरनेट 1 र अल्टरनेट 2 को, यदि हाम्रो यो अल्टरनेटर 1कै मानौँ एउटै अल्टरनेटरको छ, एकछिनको लागि बिर्सिदिउँ भनेदेखि एउटा अल्टरनेटरलाई हामीले सुरुमा सेट गऱ्यौँ यति स्लोपमा, मानौँ यो जुन 2 नम्बरको लाइन छ त्यो नम्बर त्यति स्लोपमा हामीले सेट गर्दाखेरि हेरौँ त फ्रिक्वेन्सी त सिस्टमको कन्सटेन्ट हुन्छ। एफ जुन छ यहाँ लेखेको, यो एफ भन्ने पोइन्ट जुन छ, एफ त एउटा इन्टरकनेक्टेड पावर सिस्टमको त कन्सटेन्ट राखेको हुन्छ, मानौँ 50 हर्ज छ। अब त्यसमा हामीले अल्टरनेटरलाई सिङ्क्रोनाइज गऱ्यौँ यति ड्रुप राखेर, भनेपछि उसले चाहिँ P2 जुन जति पोइन्टमा पावर छ उसले यो एक्स एक्सिसमा जति पावर उसले दिन्छ त्यो भनेको पीको एक्सिस के अरे एक्स एक्सिसमा पीको पावरको एक्सिस हो। त्यही अल्टरनेटरलाई हामीले स्लोप अलिकति फ्ल्याट तल डाउनवार्डमा सेट गरिदियौँ भनेदेखि उसले त्यही फ्रिक्वेन्सीमा P2 power generate गर्यो। र यदि हामीले अब सुरुमा फेरि हामीले के गर्यौँ भन्दाखेरि त्यसको स्लोपलाई चेन्ज गऱ्यौँ, मानौँ अलिकति माथितिर अलिकति स्लोप चाहिँ हामीले के गर्यौँ त घटायौँ। अनि त्यो घटाउने बित्तिकै के भयो भन्दाखेरि अब उसले त्यही फ्रिक्वेन्सीमा हामीले स्टार्ट गर्दाखेरि P1 power यहाँ जुन देखिरहेछ P1 power त्यति पावर जेनेरेट गर्छ त्यही सेम अल्टरनेटर। एकछिनको लागि हामी मानौँ यो एउटै अल्टरनेटरको हो भनेदेखि एउटै अल्टरनेटरलाई हामीले कति पावरमा डिफाइन, कति पावरमा चलाउने इनिसियली, यो फेरि फ्लक्चुएट नहुने होइन, फ्लक्चुएट हुन्छ, यसको फ्रिक्वेन्सी जसरी घटबढ हुन्छ उसले त्यही अनुसारले फ्लक्चुएसन दिन्छ। अब फ्रिक्वेन्सी घट्यो भने माथिल्लो अल्टरनेटर 1 को जुन कर्भ छ मानौँ फ्रिक्वेन्सी घट्यो भने त उसले पावर दिन सक्ने भनेको त W1सम्म मात्रै हो नि, उसले पावर दिन सक्ने W1सम्म हो फ्रिक्वेन्सी घटे पनि। र योभन्दा बढी फ्रिक्वेन्सी बढ्यो भनेदेखि हामीले पावर चाहिँ त्यसरी नै घटाउन चाहिँ सक्छौँ। सो त्यही भएर यो दुईटा ड्रुपले चाहिँ के देखाउँछ भन्दाखेरि यदि यो हामीले एकछिनको लागि एउटै अल्टरनेटरको हो भनेर बुझ्यौँ भने त्यो अल्टरनेटरको क्यापासिटी कतिमा सेट गर्ने भन्ने कुरा एक्सप्लेन गर्न सक्छौँ, स्टेज 1 र स्टेज 2 भनेर। यही फिगरलाई बुझौँ है, यही फिगरलाई एउटा अल्टरनेटरलाई हामीले मात्र एक्सप्लेन गर्नु पर्यो भने स्टेज 1 र स्टेज 2 राखिदियो भने यही दुईटा कुरालाई एक्सप्लेन गर्न सकिन्छ। यदि हामीले दुईटा अल्टरनेटर प्यारलमा चलाइरहेछौँ 5-5 मेगावाटमा छ भने त्यो दुईटा अल्टरनेटरलाई इनिसियल फेजमा कुन अल्टरनेटरलाई चाहिँ म्याक्सिमम क्यापासिटीमा चलाउने, कुन अल्टरनेटरलाई चाहिँ मिनिमम क्यापासिटीमा चलाउने भन्ने कुरा पनि यही ड्रुप क्यारेक्टरिस्टिक्सले डिफाइन गर्ने भयो। सो यो कर्भ चाहिँ बुझियो कि बुझिएन? बुझ्नु जरुरी छ है, यो हामीलाई चाहिँ एकदम चाहिने कुरा हो यो।
भनेपछि सर यो अल्टरनेटर जस्तो हामीले अल्टरनेटरको जुन क्यापासिटी हुन्छ त्यो क्यापासिटीभन्दा तल माथि चलाउनु पर्दाखेरि चाहिँ हामीले यो ड्रुप क्यारेक्टरिस्टिक यो स्लोप भन्नुभयो नि, त्यो स्लोप अनुसार हामीले पावर जेनेरेट गर्छौँ होइन त?
एकदम सेट गर्ने काम
सेट गर्ने काम त्यो ड्रुप इनिसियली ड्रुप भनेकै त्यही बुझ्नु पऱ्यो हामीले अल्टरनेटरको क्यापासिटी को।
इनिसियली। इनिसियली कुनमा सेट गर्ने, इनिसियली कुनमा सेट गर्ने र कति फ्लक्चुएसन हुँदाखेरि उसले कति लोड चाहिँ कन्ट्रिब्युट गर्छ।
हजुर, यो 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 स्लोपभन्दा बाहिर गयो भने चाहिँ ऊ कोल्याप्स भयो, फेल भयो, त्यसले
फ्लक्चुएसन कोल्याप्स भयो भने ऊ यस्तो हो, यो स्लोपभन्दा बाहिर जानु भनेको उसले त्योभन्दा बढी क्यापासिटी दिनै सक्दैन नि, उसले W1 भन्दा त दिनै सक्दैन, अर्को पावर स्टेसनको अल्टरनेटरबाट तान्छ नि, अथवा त्यो आफै त्यसरी चाहिँ कन्ट्रिब्युट गर्न खोज्छ नि।
दिनै सक्दैन।
सो सिस्टममा फ्रिक्वेन्सी कतिको चेन्जेस आइरहेछ र अल्टरनेटरले आफूलाई कतिसम्म अपरेट गराउन सक्छ भन्ने कुरा यो ड्रुपले दिन्छ। उसको आफ्नो क्यापासिटीमा खेल्ने ठाउँ अथवा खेल्ने बाउन्ड्री यो ड्रुपले दिन्छ। इनफ्याक्ट भन्दाखेरि सिस्टममा फ्रिक्वेन्सी डेभिएसन हुँदाखेरि अल्टरनेटरको आउटपुट पावरमा कतिको चेन्जेस आउँछ भन्ने कुरा नै यो ड्रुपले देखाउँछ।
अब माथिको फिगर हेरौँ, माथिको फिगर एकछिनको लागि। एउटा अल्टरनेटरमा फ्रिक्वेन्सी चेन्जेस यदि डब्लु नोट माथिको फ्रिक्वेन्सी हेरौँ त, डब्लु नटदेखि डब्लुएनएल नो लोड, नो लोडको फ्रिक्वेन्सी पक्कै पनि हाई हुन्छ र लोडेड फ्रिक्वेन्सी भनौँ न एउटा नर्मल फ्रिक्वेन्सी डब्लु नोट छ भने यो फ्रिक्वेन्सी मानौँ यदि चेन्ज भयो है, चेन्ज भयो, यो अलिकति यो नो लोडको तल आउनुपर्ने है, यो यतापट्टि आउनुपर्ने हो, यो सरी नर्मल फ्रिक्वेन्सी यो ठ्याक्क टाँसेको छ, यो तल आउनुपर्छ यसरी लाइनमा। यो मानौँ फ्रिक्वेन्सी जति चेन्ज भयो नि डब्लु नटबाट डब्लुएनएल नो लोडसम्म, यो फ्रिक्वेन्सी जुन चेन्ज इन फ्रिक्वेन्सी यहाँ चेन्ज इन ओमेगा स्पिड जुन लेखा छ, त्यो यति फ्रिक्वेन्सी चेन्ज हुँदाखेरि त्यो अल्टरनेटरले त्यसको पावरमा चेन्जेस कति आउँछ भन्ने कुरा यहाँबाट देखिन्छ त्यसको एक्स एक्सिसमा। त्यो अल्टरनेटरमा यदि फ्रिक्वेन्सी चेन्ज भयो भने उसले चाहिँ कति पावर कन्ट्रिब्युसन गर्छ त भन्ने कुरा त्यो अल्टरनेटरले देखाउँछ। अब यसमा नै अर्को एउटा स्लट हामीले एउटा अर्को स्लोप राखेर यसरी ड्र गरेर हेऱ्यौँ भने, यो डटेड लाइनलाई हामीले गरिदियो भने त्यो चेन्ज इन फ्रिक्वेन्सीमा उसले कति पावर चेन्ज गर्छ, कति पावरले कन्ट्रिब्युट गर्छ भन्ने कुरा पनि देखाउँछ है। सो सिङ्गल हामीले एउटा अल्टरनेटरको कुरा हेर्दा पनि change in frequency how much does it affects the change in output power of the alternator, यो ड्रुपले डिफाइन गर्छ। 5 चेन्ज हुँदाखेरि मैले आफ्नो आउटपुटमा कति चेन्जेस ल्याउने अथवा अल्टरनेटरको आउटपुटमा कति चेन्जेस ल्याउने भन्ने कुरा ड्रुपले डिफाइन गर्छ। 10 चेन्ज भयो भने अथवा 2 चेन्ज भयो भने फ्रिक्वेन्सीमा 2 को डेभिएसन आयो भने पावरमा यसको कतिको डेभिएसन आउँछ, त्यो भनेको यसको स्लोप भनेकै ड्रुप हो। सो यसरी हामीले चाहिँ दुईटा अल्टरनेटरको प्यारलल अपरेसनमा पनि हामीले अब यदि हामी जेनेरेटिङ स्टेसन कुनै ठाउँमा घुम्न गयो भनेदेखि हामीले सोद्धा पनि हुन्छ, दुईटा तिनवटा यदि जेनेरेटरहरू अल्टरनेटरहरू काम प्यारलली गरिरहेछ भने प्रत्येक अल्टरनेटरको डिफ्रेन्ट अपरेटिङ क्यापासिटी पनि सेट भएको हुनसक्छ अथवा भइरहेको हुन्छ। र त्यो गर्ने भनेको मिडियम नै यो ड्रुपले गरेको होला पक्कै पनि, किन भन्दा नि दुइटै त सिस्टमै कनेक्टेड छ, दुइटै त एउटै फ्रिक्वेन्सीमा कनेक्टेड छ, दुइटैको रेटिङ एउटै छ, तर पनि दुइटैले जेनेरेट गरिराखेको पावर चाहिँ फरक फरक हुनु भनेकै त्यो त्यसको ड्रुप चाहिँ फरक हो। त्यसरी हामीले बुझ्नु पर्यो।
त्यो भनेपछि यो त हामीले त स्पिनिङ रिजर्भ राख्छौँ राख्ने भनेर सिस्टममा भन्छ नि, त्यो स्पिनिङ रिजर्भ राख्नको लागि पनि यही क्यारेक्टरिस्टिक्स अनुसारै त राख्नुपर्ने भयो नि त।
अभियसली यसले नै कन्ट्रोल त गर्ने हो, कन्ट्रोल यसले नै हुन्छ। नभए एउटा मोटरलाई हामीले हामीसँग कुनै एउटा भनौँ न सिम्पल मोटर छ, मोटरलाई हामीले कनेक्ट गरिदिउँ सिस्टममा भनेदेखि त्यसको अप्टिमम स्पिडमा त उसले काम गर्छ नि होइन, फुल अप्टिमम उसको स्पिड त अप्टेन गर्छ।
हजुर हजुर।
अब त्यसलाई कन्ट्रोल गर्नु छ भने केही न केही मिडियम त हामीले राख्छौँ नि, त्यहाँ भोल्टेज कन्ट्रोलर राख्छौँ अथवा स्पिड कन्ट्रोलर केही न केही राख्छौँ। अब आर्मेचर कन्ट्रोल, फिल्ड कन्ट्रोल, के के कन्ट्रोलहरू हुन्छ नि हाम्रो मोटरको लागि, तिनीहरू कन्ट्रोलहरू राख्नु भनेकै अल्टरनेटरलाई फुल क्यापासिटीमा चल्न नदिनु अथवा त्यसको लोड चेन्ज हुँदाखेरि अल्टरनेटर कतिको रिस्पोन्स गर्छ भन्ने कुरा एउटा क्यारेक्टरिस्टिक्स अथवा यसको एउटा चाहिँ कन्ट्रोल मेकानिजम डिफाइन गर्ने नै ड्रुपले गर्छ। नभए अल्टरनेटर 5 मेगावाट छ भने उसले 5 मेगावाट किन लिँदैन त, लिनु पऱ्यो नि एक्ज्याक्टली, तर त्यो लिँदो रहेनछ, त्यसरी राख्दैन। अब त्यो हामीले एउटा ब्याकअप स्पिनिङ रिजर्भ भनौँ अथवा एउटा कन्ट्रोल मेकानिजम भनौँ, त्यो सेट गर्ने एउटा मेकानिजम नै के हो त, ड्रुप हो। र यो भनेको गभर्नरसँग इन्कर्पोरेट भएको हुन्छ, गभर्नरले यो कुरा।
सर।
ठिकै छ हजुर।
अनि यो सर रिएक्टिभ पावर सेयरिङको लागि चाहिँ कुनै हाम्रो एक्साइटेसन कन्ट्रोल गर्नुपर्छ होइन?
एक्ज्याक्टली, त्यसमा अरू कुनै विकल्प जेनेरेटिङ स्टेसनमा हामीले त्यो अघिल्लो क्लासेसहरूमा पनि हामीले त्यही कुरा पढ्यौँ। यो हामीले यहाँ पीको कुरा गर्दैछौँ है, एक्टिभ पावरको कुरा गर्दैछौँ, मेकानिकल हामीले स्पिडको कुरा गर्दैछौँ, त्यही भएर यसमा हामीले एक्टिभको कुरा मात्र गर्छौँ, रिएक्टिभको कुरा फेरि एक्साइटेसनतिर जान्छ। ओके, हामी आजलाई चाहिँ यति गर्छौँ। नेक्स्ट क्लासमा अब बाँकीको हाम्रो सायद यो च्याप्टरमा, यो एकदमै लेन्दी च्याप्टर रहेछ, दुई तिनवटा टपिक छ तर सानो सानो टपिक छ, एउटादेखि दुईवटा क्लासमा चाहिँ सकिन्छ होला यो च्याप्टर। अरू क्लासेसहरू भएको।